हरि ओम। श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। माता पितृ चरणकमलेभ्यो नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजा, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचकिं तस्य शेषम्। जय जय माता लक्ष्मी, जय जय बदना गणेश, जय जय माता शारदे, जय जय नेपाल देश। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्र विभूषितं, वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, परम मंगलमय परात्पर अखिलेश्वर, अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु प्रभु परमात्मा भगवान बालमुकुन्दको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा व्यासका अग्रभागमा स्थापित पूजित लक्ष्मीनारायण सहित 63 कोटी देवी देवताका पावन चरणमा शिर झुकाउँदै सर्वेश्वर सर्वान्तर्यामी भगवान जलेश्वरनाथका श्री चरणमा शिर झुकाउँदै व्यासमा विराजमान रहेर हामी सबैलाई भागवत महापुराणका दिव्य देववाणीहरू श्रवण गराउनुहुने वन्दनीय गुरुवर, त्यस्तै गरेर यस यज्ञमा वर्णित ब्राह्मणदेव, भूदेव, गणपति गुरु, स्थानीय समस्त देवी देवता हामीलाई सङ्गीतको आसनमा विराजमान भएर यो कथालाई सङ्गीतमय बनाउनका लागि र हाम्रो अन्तर्मनमा भएका सम्पूर्ण विकारहरूलाई नष्ट गराउँदै हाम्रो अन्तर्मन भगवानप्रति समर्पित गराउनका निमित्त भनेर सङ्गीतका आसनमा विराजमान रहनुहुने आदरणीय सङ्गीतका साधकज्यूहरू, त्यस्तै गरेर हामीले बोलेको यो सानो आवाजलाई हजुरका कर्णपुटसम्म पुर्याउनका लागि, हजुरका कानसम्म पुर्याउनका लागि र यो सारा गाउँलाई नै गुन्जायमान बनाउनका लागि हामीलाई ध्वनियन्त्रमा सहायता गर्नुहुने हाम्रा आदरणीय मित्र, त्यस्तै गरेर हाम्रो यो महापुराणलाई छायाङ्कनको माध्यमबाट हामीलाई क्यामेरामा कैद गर्नुहुने हाम्रा आदरणीय मित्र र यो महान कार्यलाई आयोजना गर्नुहुने समस्त कर्ता परिवार, जसले आत्रेय गोत्रमा दिवंगत भएर जानुहुने सम्पूर्ण पितृहरूले मुक्ति गतिलाई प्राप्त गर्नुहोस् भन्ने महान उद्देश्यका साथमा यो महान कार्यको आयोजना गर्नुभएको छ। समस्त कर्ता परिवार, आदरणीय बुबा जसले आफ्ना सम्पूर्ण सन्तान सन्तति इष्टमित्र छरछिमेक कुल कुटुम्ब सबै सबैलाई साथमा राखेर यो महान कार्यको आयोजना गर्नुभएको छ आदरणीय बुबा। त्यस्तै गरेर यो महान कार्यमा टाढा टाढाबाट उपस्थित बन्नुहुने समस्त भावमय पिताज्यू, भक्तिमयी माता, धर्मप्राण दाजुभाइ दिदीबहिनीहरू सबै सबैमा आज व्यासपीठको तर्फबाट द्वितीय दिवसको हामी प्रातःकालीन सत्र शुभारम्भ गर्न लागिरहेका छौँ। सबै सबैलाई व्यासपीठको तर्फबाट राधे राधेको अभिवादन। सबैले भन्नुहोला राधे राधे। समादरणीय भक्तसज्जन, हामी हिजोका दिनबाट भागवत रूपी ज्ञान गङ्गामा गोता लगाइरहेका छौँ। भागवत महापुराणका दिव्य गाथाहरू श्रवण गरिरहेका छौँ। हामी हजुरलाई श्रवण गराइ पनि रहेका छौँ। हिजो हामीले शोभायात्राका क्रममा सारा गाउँमा भएका सम्पूर्ण देवी देवताहरूलाई आह्वान गऱ्यौँ। देवी देवतालाई आह्वान गरेर यो व्यासमा विराजमान गराएका छौँ। अबको 7 दिन हामी उनै परमपुरुष परमात्माका सानिध्यमा बसेर, भगवान भोले बाबाका सानिध्यमा बसेर, जलेश्वर बाबाका सानिध्यमा बसेर हामी भागवत रूपी ज्ञान गङ्गामा गोता लगाउनेछौँ। सज्जन आउनुहोस्, कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व भगवानको एउटा छोटो नाम सङ्कीर्तन गरौँ, तत्पश्चात हामी कथामा केन्द्रित बन्नेछौँ। भागवत भगवानको। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
राधे गोविन्द भजो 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 राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
केशव कलिमलहार रे भजो मन राधे गोविन्द।
केशव कलिमलहार रे भजो मन राधे गोविन्द।
राधे गोविन्द भजो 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 राधे गोविन्द हो।
राधे गोविन्द भजो राधे गोविन्द।
ओ राधे गोविन्द भजो राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द भजौ कृष्ण मुकुन्द,
राधे गोविन्द भजौ कृष्ण मुकुन्द।
राधे गोविन्द भजौ कृष्ण मुकुन्द,
राधे गोविन्द भजौ कृष्ण मुकुन्द।
राधे गोविन्द भजौ कृष्ण मुकुन्द,
राधे गोविन्द भजौ कृष्ण मुकुन्द।
राधे गोविन्द भजौ कृष्ण मुकुन्द।
राधे गोविन्द भजौ कृष्ण मुकुन्द।
नारायण नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
जय हो। नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
के सब कलि मलहार रे भजो मन राधे गोविन्द।
केशव कलि मलहाल रे भज मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द। नारायण दीन दयाल रे भजो मन राधे गोविन्द, भजो मन राधे गोविन्द, भजो मन राधे गोविन्द, भजो मन राधे गोविन्द। कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। समादरणीय भक्तसज्जन, हामी भागवत रूपी ज्ञान गङ्गामा गोहोता लगाइरहेका छौँ। हामीले हिजो वेदव्यासले रचना गर्नुभएको यो भागवत, जसमा सबैभन्दा पहिले हामीले मङ्गलाचरणलाई श्रवण गरेका थियौँ। मङ्गलाचरण भनेको हिजो पनि हामीले चर्चा गऱ्यौँ, कुनै पनि कार्यको शुभारम्भ गर्नुभन्दा पूर्व आफ्नो आचरणलाई मङ्गल बनाउनुपर्छ। जबसम्म आचरण मङ्गल बन्दैन तबसम्म हामीले गरेको कुनै पनि कार्य सफल बन्दैन। त्यसकारणले गर्दा पनि हामीले मङ्गल आचरण गर्नुपर्दछ। जसको आचरण मङ्गल छ नि, त्यसको जीवन पनि मङ्गलमय नै हुन्छ। आचरण मङ्गल भएन भने जीवन कहिले मङ्गलमय हुँदैन। त्यसकारणले गर्दाखेरि आचरणलाई सदा सर्वदा मङ्गल बनाउनु पर्दछ। बिहान मङ्गल भयो भने दिनभरिको समय मङ्गलमय हुन्छ, तर बिहानै मुड खराब भयो भने दिनभरि मुड खराब भएको भई हुन्छ। त्यसकारणले शुभारम्भमा यदि मङ्गलतालाई हामीले अपनाउन सक्यौँ भने अन्त्य समयमा पनि मङ्गल नै भएर अन्त्य हुन्छ। त्यसकारणले गर्दा सबैभन्दा पहिले भागवतको रचना गर्ने क्रममा पहिले मङ्गलाचरण गर्नुभयो। भागवतमा ठाउँ ठाउँमा मङ्गलाचरण गरिएका छन्। व्यासले गर्नुभएको मङ्गलाचरण, शुकदेवजीले गर्नुभएको मङ्गलाचरण आदि अनेक उदाहरणहरू रहन गएका छन्। सबैद्वारा गरिएको मङ्गलाचरणले अलग अलग विशिष्ट अर्थहरू दिएका छन्। हामीले शुभारम्भमा भएका मङ्गलाचरणको अर्थ त हिजो हामीले श्रवण गरिसकेका छौँ। अगाडि गएर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूसँग वार्तालाप गर्दै हुनुहुन्छ। यही प्रसङ्ग छ। नैमिषे निमिष क्षेत्रे ऋषया शौनकादया सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। एकचोटि के भएछ भने नि, शौनकादि 88,000 ऋषिहरू तपस्या गर्नका लागि एउटा ठाउँ खोज्दै हिँड्नु भएको रहेछ। ठाउँ खोज्दै हिँड्दै जाँदै हुनुहुन्थ्यो, कहीँ पनि भेट्नु भएन क्या। तपस्या गर्नका लागि उत्तम ठाउँ कहीँ पनि भेट्नु भएन। हो पनि विचार गर्नु त, तपस्या गर्नका लागि कस्तो ठाउँ चाहिन्छ? बिहान पूजा गर्नका लागि कस्तो ठाउँ चाहिन्छ? एकान्त ठाउँ चाहिन्छ नि। हल्ला भयो भने त्यहाँ पूजा हुँदैन, त्यहाँ ध्यान हुँदैन। जहाँ एकान्त छ त्यहाँ मात्रै भगवानप्रति आफ्नो अन्तर्मन समर्पित गर्न सकिन्छ। तर यदि एकान्त ठाउँ छैन, हल्ला छ भने त्यहाँ भगवानको पूजा पनि हुँदैन, अर्चना पनि हुँदैन, ध्यान पनि हुँदैन। त्यसकारणले त्यस्तो ठाउँ खोज्दै खोज्दै जाँदै हुनुहुँदो रहेछ। कसैले ठाउँ नभेटिसके पछाडि सबै ऋषिहरू भगवान नारायण भएका ठाउँमा जानुभयो। भगवान नारायणले भन्नुभएछ, हे ऋषिवर, म एउटा मेरो सुदर्शन चक्र छ, त्यो सुदर्शन चक्र छोडिदिन्छु, जहाँ गएर यो सुदर्शन चक्र रहनेछ त्यही ठाउँमा गएर हजुरले तपस्या गर्नुहोला भनेर शौनकादि 88,000 ऋषिहरूलाई भन्न लाग्नुभयो।
जब यति भनिसके पछाडि भगवान नारायणले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो। सुदर्शन चक्र छोडिदिइसके पश्चात त्यहाँबाट जानुभयो। सुदर्शन चक्र अगाडि बढ्दै जानुभयो, ऋषिहरू पछि पछि जानुभयो। भारतको उत्तराखण्डमा एउटा जङ्गलमा पुगे पछाडि त्यो जङ्गल यति पवित्र र एकान्त थियो, त्यहाँ पुगे पछाडि त्यो सुदर्शन चक्र त्यो पवित्र भूमिलाई छोडेर अगाडि बढ्नै सकेन, त्यही ठाउँमा रहन लागे। सबै ऋषिहरूले विचार गर्नुभयो यही ठाउँमा बसेर तपस्या गर्नुपर्ने रहेछ भनेर त्यही ठाउँमा बसेर तपस्या गर्न लाग्नुभयो। त्यो ठाउँलाई आज पनि तपाईँ हामी नैमिषारण्य भनेर भन्छौँ। आज पनि तीर्थ गर्न जान्छौँ। नैमिषारण्य नाम गरेको क्षेत्र किन नैमिषारण्य नाम रह्यो त त्यसको भन्दा, जहाँ पुगे पछाडि सुदर्शन चक्रका धारहरू त्यो पवित्र ठाउँलाई छोडेर अगाडि बढेर जान सकेनन्, त्यसकारणले त्यो जङ्गलको नाम नै नैमिषारण्य रह्यो। नैमिष भनेको सुदर्शन चक्रको धार, अरण्य भनेको जङ्गल। सुदर्शन चक्रका धारहरू गएर जङ्गलमा रहेका कारणले त्यो ठाउँलाई आज पनि तपाईँ हामी नैमिषारण्य भन्छौँ। त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू तपस्या गर्न बस्नु भएको रहेछ। त्यतिखेर बिहानको नित्य कर्म सके पछाडि त्यहाँ सुत पौराणिक आउनुभयो। सुत पौराणिक आइसके पछाडि छवटा प्रश्न हतार हतार गर्नुभएछ। सुन्दर आसनमा बसाउनु भयो, उठेर स्वागत गर्नुभयो, लगेर सुन्दर आसनमा बसाएपछि छवटा प्रश्न गर्नुभएछ। कस्तो प्रकारका छवटा प्रश्न भने, त्वया खलु पुराणानि सेतिहासानि च नघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युतः। हे महाराज, हजुरले त सम्पूर्ण इतिहास पनि जान्नुभएको छ, पुराण पनि जान्नुभएको छ, धर्मशास्त्र सबैको विधिवत अध्ययन गर्नुभएको छ, त्यसको व्याख्या पनि गर्नुभएको छ। व्यास आदि गरेका ऋषिमुनिहरूले जे जानेका छन् नि त्यो सबै तपाईँ पनि जान्नुहुन्छ। त्यसकारणले हे प्रभु, ती सबै हजुरले पनि जान्नुभएको छ, जुन कुरा व्यास आदि गरेका ऋषिहरू जान्दछन् ती सम्पूर्ण शास्त्र एवं गुरुजनहरूको उपदेश मध्ये हजुरले कुन कुरालाई कलियुगीय जीवहरूको परम कल्याण गर्ने अत्यन्तै सहज साधन मान्नु भएको छ, त्यो मलाई बताइदिनुहोस्, त्यो हामीलाई बताइदिनुहोस् भनेर पहिलो प्रश्न गर्नुभयो। दोस्रोमा, पृथ्वीमा अनेक प्रकारका साधनहरूको सट्टा नाना प्रकारका कर्मको व्याख्या गरिएको छ। ठुला ठुला शास्त्रहरू छन्। जीवात्माले, मनुष्यले जन्मेदेखि मृत्यु पर्यन्त एउटा मात्रै शास्त्रको अध्ययन गर्छु भन्नु भने पनि त्यसले कहिले अध्ययन गरेर सक्दैन। त्यति ठुला ठुला शास्त्र छन् हाम्रो सनातन धर्मशास्त्रमा, जसको एक अंश सुन्न पनि वर्षौं लाग्दछ। हजुरले आफ्नो बुद्धिले ती सबै शास्त्रको सार निकालेर हामीलाई सुनाउनुहोस्, जसले हाम्रो अन्तःकरण शुद्ध बनोस्, अन्तःकरण आफ्नो अन्तर्मन चित्त शुद्ध बनोस् प्रभु, हामीलाई सुनाउनुहोस्। अर्को प्रश्न गर्दै भन्नुहुन्छ, लीला कथाको माध्यमबाट भक्तको मनमा प्रेम भक्तिको उदय गराएर जीवहरूको उद्धार गर्ने उनै परमपुरुष परमात्मा भगवानले अवतार धारण गर्नुहुन्छ। हजुरले हामीलाई भगवानले कस्ता कस्ता अवतार धारण गर्नुभयो प्रभु, त्यो बताइदिनुहोस् न, र कस्ता कस्ता लीलाहरू गर्नुभयो यो पनि बताइदिनुहोस्। अर्को प्रश्न गर्दै भन्नुहुन्छ, आपन्न संसृतिं घोरां यन्नाम विवशो गृणन् तथा सद्यो विमुच्येत यद्विवेति स्वयं भयम। जन्म र मृत्युको घोर चक्रमा परेका जीवले भगवान नामको उच्चारण मात्रै गरे भने पनि उनीहरू त्यसै क्षण आफूले गरेका तनदेखि गरेका मनदेखि गरेका सारा पापहरूबाट मुक्त हुन्छन्। धेरै दिनको सेवनले मात्रै गङ्गाजलले मनुष्यलाई शुद्ध पार्छ, तर भगवानको नाम कसैले एकचोटि जानेर लिए पनि नजानिकन लिए पनि भगवानको नाम कसैले आफ्ना मुखले एकचोटि लिन्छ भने उसका सारा पापहरू नष्ट भएर जान्छन् भन्छ शास्त्रले। यदि कसैले अन्जानमा भए पनि यदि भगवानको नाम लिन्छ भने उसले अन्तर मनदेखि गरेका सारा नराम्रा कर्महरू नष्ट भएर जाने गर्दछन्, शुद्ध हुन्छ। भगवानको नाम कीर्तन अनि त्यस्तै गरेर भगवानको महात्म्यको श्रवण गर्नाले संसारी जीवहरू तुरुन्तै पवित्र हुन्छन्। हे सुतजी, भगवान कृष्ण बलरामले वसुदेवका घरमा पुत्रको रूपमा किन जन्म लिनुभयो प्रभु? भगवानले कृष्ण बनेर आउनुको तात्पर्य के हो? किन भगवान यहाँ कृष्ण बनेर आउनुभयो यो धरामा? अरू धरामा पनि त आउन सक्नुहुन्थ्यो होला नि, यही धरामा आउनुको मुख्य कारण के हो? सज्जन रक्षक भक्तवत्सल भगवान श्री कृष्ण बलरामले पृथ्वीमा आएर कस्ता कस्ता लीला गर्नुभयो हे प्रभु, त्यो पनि बताइदिनुहोस् भनेर यहाँ पाँचवटा प्रश्न गर्नुभयो र अन्तिम प्रश्न गर्दै भन्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। धर्मरक्षक सज्जनहरूका भक्त योगेश्वर भगवान श्री कृष्ण आफ्नो धाम जब जानुभयो, यो धरालाई छोडेर 125 वर्षसम्म यो धरामा भगवानले लीला गर्नुभयो। लीला गरेर जब भगवान यो धरालाई छोडेर जानुभयो, यो धरालाई छोडेर गइसके पछाडि धर्मले कसको शरणलाई ग्रहण गर्यो प्रभु? कहाँ गएर धर्म रह्यो, कहाँ छ धर्म, यो कुरा बताइदिनुहोस् भनेर यसरी छवटा प्रश्न गर्नुभयो। जब छवटा प्रश्न गर्नुभयो, छवटा प्रश्न गरिसके पश्चात चुप लाग्नु भएछ शौनक ऋषि, जो 88,000 ऋषिहरूको अग्रज ऋषि हुनुहुन्थ्यो, त्यो ऋषि चुप लाग्नुभयो। यहाँ आउने बित्तिकै कोही घरमा पाहुना आउँदैछ भने आउँदा आउँदै बाटैबाट हतार हतार हामीले प्रश्नका प्रश्न प्रश्नका प्रश्न तेर्स्याइदिउँ भने त्यो पाहुनाले के भन्छ होला? पहिले भित्र लाने, बसाउने, यसो चिसो तातो चिया पानी यसो दिएर अनि पो के छ कसो छ कताबाट आउनुभयो, आज बाटो बिर्सिनु भयो कि क्या हो भनिन्छ। एकैचोटि बाटामा भेट्न पाएको छैन, घरभित्र छिर्न पाएको छैन, राम्रै लस्करका लस्कर प्रश्न किन तेर्स्याए ऋषिहरूले? पहिले लगेर भित्र बसाउनु पर्थ्यो, सुन्दर आसनमा यसो चिसो तातो सोध्नु पर्थ्यो। हतार हतार किन यहाँ छ छवटा प्रश्न गर्नु पर्यो त भन्दा कुनै पनि साधु, कुनै पनि सज्जन, कुनै पनि महात्मा एउटा ठाउँमा एक गोदोहन कालभन्दा धेरै कहिल्यै बस्दैनन्। एक गोदोहन कालभन्दा धेरै कहिल्यै बस्दैनन्। एउटा गाई दुहुनका लागि जति समय लाग्छ नि, त्योभन्दा धेरै सन्तहरू बस्दैनन्। हतार हतार प्रश्न गर्नु चाहिँ किन पर्यो त भन्दा अब प्रश्न गरिसके पश्चात तिनीहरूको जवाफ नदिई त उठेर हिँड्नु भएन। त्यसकारणले हतार हतार यहाँ प्रश्न गर्नुभयो छवडा। सूतजी भन्नुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायण, यहाँ पनि मङ्गलाचरण गर्दै भन्नुहुन्छ, भगवान नारायण मनुष्यहरूमा पनि श्रेष्ठ नरनारायण ऋषि, वाणीकी अधिष्ठात्री देवी सरस्वती, जसले भगवानको अनुभव गराउने वेदादि शास्त्रहरूको निर्माण गर्नुभयो, जसले साक्षात परमपुरुष परमात्मा भगवानका लीला कथाले ओतप्रोत भएको अत्यन्तै ठुला ठुला शास्त्रको निर्माण गर्नुभयो, त्यस्ता व्यासजीलाई म नमस्कार गर्दछु भनेर पहिले यहाँ मङ्गलाचरण गर्नुहुन्छ, आफ्नो अन्तःकरण शुद्ध बनाउनुहुन्छ। अन्तःकरण शुद्ध बनाएर यहाँ अब ऋषिहरूका प्रश्नको जवाब दिँदै भन्नुहुन्छ, सम्पूर्ण इतिहास, पुराण एवं धर्मशास्त्रको अध्ययन र मनबाटै मैले गरेको चिन्तनका कारणले मैले यस्तो निष्कर्ष निकालेको छु कि मनुष्यले आफ्नो परम कल्याणका लागि भगवान श्रीहरिकै भजन गर्नुपर्दछ, उनै परमपुरुष परमात्मा भगवान नारायणलाई पुकार्नु पर्दछ। यदि मुक्ति चाहन्छ कसैले भने उनै परमपुरुष परमात्माको ध्यान गर्नुपर्दछ, उनैको भक्ति गर्नुपर्दछ। सम्पूर्ण शास्त्रको सार भनेको नै त्यही हो, भगवानको भक्ति गर। यी धेरै 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, वेद, वेदान्त, उपनिषदले के भन्छ? केवल भगवानको भक्ति गर भन्छ। सबैको मूल उद्देश्य नै त्यही हो, भगवानको भक्ति गर्नु भन्छ। लीला कथाको माध्यमबाट आफ्ना भक्तलाई आनन्द दिँदै जन्म र मृत्युको चक्रबाट छुटाउनका लागि भगवानले अनेकौं अवतार धारण गर्नुहुन्छ। हो सज्जन, जब मनमा कुण्ठाले भरिएको हुन्छ नि, जब मन, त्यो व्यक्तिको मन कहिल्यै भगवानमा लाग्दैन। मन प्रसन्न भयो भने, मन खुसी भयो भने अनि मात्रै त्यो मन भगवानमा समर्पण गर्न सकिन्छ।
मनमा पीडा छ, वेदना छ भने उतै पीडा वेदनामै भुलिरहेको हुन्छ। त्यसकारणले भक्तलाई आनन्द दिनका लागि भगवानले अनेक प्रकारका लीला गर्नुहुन्छ र आफ्ना भक्तलाई जन्म र मृत्युको चक्रबाट छुटाउनुहुन्छ। अधर्मी दुष्टहरूको संहार गरेर वेदको, धर्मको, सज्जनहरूको, गाईको रक्षा गर्नका लागि भगवानले वसुदेवका घरमा कृष्ण बलरामका रूपमा अवतारलाई धारण गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामले कस्ता कस्ता लीला गर्नुभयो त्यो हे शौनकजी म हजुरलाई पछाडि अन्य कथामा पछाडि बताउँदै जानेछु। अन्तिममा भन्नुहुन्छ, भगवान जब आफ्नो धाम जानुभयो, धर्मले अरू काहीँको कसैको पनि शरणलाई ग्रहण गरेको छैन। धर्मले केवल यही श्रीमद् भागवत महापुराणको शरणलाई नै ग्रहण गरेको छ। हे ऋषि हो, मनुष्यका लागि सबैभन्दा सर्वश्रेष्ठ धर्म पनि त्यही हो कि कामस्य निन्द्रिय प्रीति लाभो जीवित आवता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मवे। जसले भगवानमा कामना रहित अविच्छिन्न भक्ति लगाओस्, कामना रहित भक्ति लगायो भने मात्रै उसले भगवानलाई प्राप्त गर्न सक्छ। यदि मनमा कुनै प्रकारका कामना राखेर अनि भगवानको ध्यान गर्छ भने केवल उसले आफ्नो कामनाका लागि मात्रै भगवानको ध्यान गर्दैछ भन्ने पुष्टि हुन्छ। र मन पनि भगवानमा लगाएको छैन, केवल बाहिर बाहिर भगवानको भक्ति गरे जस्तो मात्रै गर्छ भने त्यस्ता व्यक्तिहरूले गरेको त्यो अनुष्ठान चाहिँ श्रमएव हि केवलम, केवल श्रम मात्रै हुने गर्दछ। मानव जीवन पाउनुको अर्थ भनेको कर्मको माध्यमबाट स्वर्ग र नरक प्राप्तिका लागि मात्रै नभएर ईश्वर तत्त्वको प्राप्ति गर्नका लागि हो। मनुष्य जीवन पाइसके पछाडि उसले मुक्ति गतिलाई प्राप्त गर्नुपर्दछ भनेर यस्ता प्रकारले सुतजी महाराज यहाँ शौनक आदि 88,000 ऋषिहरूलाई यिनै प्रसङ्ग ल्याएर श्रवण गराउनुहुन्छ। भगवानले अनेक प्रकारका लीलाहरू गर्नुभयो, जसमा भागवतमा 24 प्रकारका अवतारको चर्चा गरिएको छ। जगृहे पौरुषं रूपं भगवन् महदादिवि शम्भूतं षोडशकलम् आदौ लोकस्य श्रेक्षया। अब म भगवानले धारण गर्नुभएका 24 अवतारको बारेमा हजुरलाई चर्चा गर्नेछु। सृष्टिको सुरुमा भगवानले लोकको रचना गर्ने निर्णय गर्नुभयो। त्यस पछाडि जलमा शयन गर्नुभएको थियो। त्यो बेला नाभि सरोवरबाट एउटा कमलको फूल उत्पन्न भयो। त्यसमाथि लोकपिता ब्रह्मा भए। उहाँले विराट रूपको सृष्टि गर्नुभयो। ब्रह्माजीले सारा यो विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। त्यस पछाडि भगवानले अनेक प्रकारका अवतारलाई धारण गर्नुभएको छ। सैवं प्रथमं देवं कौमारं सर्गमास्थितः चचार दुष्शरं ब्रह्मा ब्रह्मचर्यमखण्डितम्। भगवानले पहिलो अवतारका रूपमा सनक, सनन्दन, सनातन र सनत कुमार यी चार ऋषि कुमारको रूपमा सृष्टि गर्नुभयो र ब्रह्मचर्यलाई कसरी पालन गर्नुपर्छ, ब्रह्मचर्यमा कसरी रहनुपर्छ भन्ने विषयको ज्ञान दिन लाग्नुभयो। दोस्रो अवतारमा रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नका लागि वराह अवतार धारण गर्नुभयो। देवर्षि नारदको रूपमा तेस्रो अवतार लिएर कर्म गरेर नै यो कर्मको माध्यमबाट मनुष्यले मुक्ति गतिलाई प्राप्त गर्छ है भन्ने ज्ञान प्रदान गर्नुभयो। त्यस्तै गरेर धर्मकी पत्नी मूर्तिबाट नरनारायणको रूपमा चौथो अवतार धारण गरेर मनुष्यले कसरी तपस्या गर्छ भन्ने ज्ञान प्रदान गर्नुभयो। पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाचासुरये संख्यम तत्त्वग्राम विनिर्णयम। एक जिज्ञासुलाई सांख्य शास्त्रको ज्ञान दिनका लागि कपिलको रूपमा पाँचौं अवतारलाई धारण गर्नुभयो। त्यस्तै छैटौं अवतारमा दत्तात्रेयको रूपमा अवतारलाई धारण गर्नुभयो। त्यस्तै सातौंमा यज्ञपुरुष अवतारलाई धारण गर्नुभयो। आठौंमा ऋषभदेव नवौमा पृथु अवतारलाई धारण गर्नुभयो, दसौँमा मत्स्य अवतारलाई धारण गर्नुभयो, 11औँमा कूर्म अवतारलाई धारण गर्नुभयो, 12औँमा धन्वन्तरी अवतारलाई धारण गर्नुभयो, 13औँमा मोहिनी अवतारलाई धारण गर्नुभयो र 14औँमा नृसिंह अवतारलाई धारण गरेर प्रहलादको रक्षा गर्नुभयो। त्यस्तै गरेर अगाडि गएर अवतारे षोडशे मे पश्यन् ब्रह्मा द्रुहो महान त्रिसप्तकृत्वा कुपितो निक्षेत्रमकरोन्महे। अभिमानी शासकहरूको नाश गर्नका लागि 16औं अवतारमा परशुराम अवतारलाई धारण गर्नुभयो। त्यस्तै गरेर 17औंमा व्यास अवतारलाई धारण गर्नुभयो। 18औंमा पृथ्वीको भारलाई हरण गर्नका लागि श्री राम बनेर यो धरामा आउनुभयो। त्यस्तै गरेर 19औं अवतारमा बलरामका रूपमा यो धरामा आउनुभयो। 20औं अवतारमा कृष्णको रूपमा अवतारलाई धारण गर्नुभयो। त्यस्तै गरेर 21 र 22औं अवतारमा बुद्ध र कल्कीको रूपमा यो पृथ्वीमा अवतारलाई धारण गर्नुहुनेछ। र यसरी 22औं अवतार र हंस अवतार र हयग्रीव अवतारलाई पनि एक एक अवतार मानेर यो भागवतमा जम्मा भगवानका 24वटा अवतारको वर्णन गरिएको छ। भगवानका अवतार त अनन्य छन्, तर पनि मुख्य अवतारहरू जम्मा 24वटा रहेका छन्। एते चांस कला पुंसः कृष्णस्तो भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। यी सबै अवतारहरू भगवान नारायणको अंश अवतार वा कला अवतार रहेका छन् भने श्री राम र भगवान श्री कृष्णको अवतार भने स्वयं पूर्ण अवतार भगवान नै हुनुहुन्छ। संसारमा दुष्टको अत्याचार बढेर जब जब सज्जनहरूले दुःख पाउन थाल्छन्, गाईले जब दुःख पाउन थाल्छिन्, ऋषि मुनिहरूले जब दुःख पाउन थाल्छन्, त्यतिखेर भगवानले अनेक प्रकारका अवतारलाई धारण गरेर यो पृथ्वीको रक्षा गर्नुहुनेछ भनेर यसरी दिव्य उपदेश प्रदान गर्नुहुन्छ। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई आउनुहोस् भगवानको एउटा सुन्दर भजनमा अवगान गरौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा केन्द्रित बन्नेछौँ। भागवत भगवानको
जय हो। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, श्याम श्याम भन्छ, राजै श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, श्याम श्याम भन्छ, राजै श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। श्री राधे। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या माग्दैछन्, राजै मिथ्या माग्दैछन्। हेर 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 भगवानलाई मिथ्या माग्दैछन्, राजै मिथ्या माग्दैछन्। सालघारीको सालको पाता, सालघारीको सालको पाता, श्याम श्याम भन्छ, राजै श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। राधे श्री राधे। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा श्याम श्याम भन्छ, राजै कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। भक्तवत्सल भगवानको।
कृष्णचन्द्र भगवानको। यसरी सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई यिनै दिव्य प्रसङ्गहरू श्रवण गराइरहनु भएको छ। यहाँ शौनकजी प्रश्न गर्दै भन्नुहुन्छ, कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुत सञ्चोदित कृष्ण कृतवान् संहिता मुनि। हे प्रभु, हे सुतजी, कसको प्रेरणा पाएर व्यासजीले भागवतको रचना गर्नुभयो? भयो, सक्यो, विषय दिएको नि। कसको प्रेरणा पाएर यहाँ वेदव्यासले भागवतको रचना गर्नुभयो प्रभु, त्यो पनि बताइदिनुहोस् न। हजुरले भन्नुभयो वेदव्यासले भागवतको रचना गर्नुभयो भनेर भन्नुभयो। वेदव्यासले भागवत रचना गरेर कसलाई यो भागवत पढाउनु भयो? यो भागवत कसरी प्रचार भयो? सबैभन्दा पहिले भागवत महापुराणका कथाहरू कसले श्रवण गर्यो प्रभु, त्यो पनि बताइदिनुहोस्। सुखदेवजी महाराज, जसका बारेमा त सुनिन्छ आमाका गर्भमा धेरै वर्षसम्म रहे अरे। आमाका गर्भबाट जन्मने बित्तिकै उनी जङ्गलतिर प्रस्थान गरेका थिए वैराग्यलाई धारण गरेर। फेरि त्यस्ता आत्मारामले कसरी भागवतलाई अध्ययन गरे त्यो पनि बताइदिनुहोस् प्रभु भनेर जब यहाँ सुतजी महाराजलाई शौनकादि 88,000 ऋषिहरू भन्नुहुन्छ, त्यस पछाडि सुतजी सम्झाउँदै भन्नुहुन्छ, हे ऋषि हो, द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जाता पराशराद्योगी वासव्याम कलया हरे। वर्तमान चतुर्युगीको तेस्रो युग द्वापरमा महर्षि पराशर र उनके पत्नी वसुकन्या सत्यवतीको गर्भबाट त्रिकालदर्शी व्यासको जन्म भयो। जब व्यासको जन्म भयो, व्यासको जन्म भइसके पछाडि उनले धेरै प्रकारका शास्त्रहरूको सृष्टि गरे। भगवानकै कलावतार हुनुहुन्थ्यो वेदव्यासजी। उहाँले निकट भविष्यमा आउने कलियुग देखेर यो कलियुगमा भएका मनुष्यहरूको बुद्धि चाहिँ मन्द हुन्छ, धेरै ठुला ठुला शास्त्रहरू अध्ययन गर्न सक्दैनन् भनेर एउटा मात्रै वेद थियो पहिले। अहिले तपाईँ हामी चारवटा वेद छ भन्छौँ नि, त्यो वेद एउटा मात्रै थियो। त्यो वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद नामका चार वेदको सृष्टि गर्नुभयो। पहिलो नाम गरेका ऋषिलाई ऋग्वेद प्रदान गर्नुभयो, जैमिनीलाई सामवेद, वैशम्पायनलाई यजुर्वेद र सुमन्तुलाई अथर्ववेद प्रदान गर्नुभयो। 17वटा पुराणको रचना गर्नुभयो, 18 उपपुराणको रचना गर्नुभयो, धेरै शास्त्रहरूको रचना गर्नुभयो। धेरै शास्त्रहरूको रचना गर्दा पनि वेदव्यासको अन्तर्मनमा चाहिँ के लागेछ भने, हेर मैले यति धेरै शास्त्रहरू रचना गरेँ तर पनि मेरो मन आज खुसी छैन भन्ने विचार गरेर महाभारतको पनि रचना गर्नुभयो। महाभारतको रचना गरेर संसारमा भएका सम्पूर्ण जीवात्माहरूले यही महाभारतकै माध्यमबाट भए पनि भगवानलाई प्राप्त गरून् भन्ने उद्देश्यले महाभारतको रचना गर्नुभयो। तर पनि वेदव्यासको अन्तर्मन खुसी भएन। मनुष्यले सानो एउटा कर्म गर्यो भने ऊ खुसी हुन्छ, मैले यस्तो काम गरेँ भन्छ, सबैलाई सुनाउँदै हिँड्छ, यति राम्रो काम गरेँ भन्छ, सबैलाई सुनाउँदै हिँड्छ। तर वेदव्यासले यस्ता 17वटा पुराणको रचना गर्नुभयो, 18 उपपुराण, 18 उपपुराणको सृष्टि गर्दा पनि, वेदलाई चार भागमा विभाजन गर्दा पनि मन खुसी भएनछ। मन खुसी नभए पछाडि एक दिन सरस्वती नदीका किनारमा सम्यप्रास नाम गरेको आश्रम छ, त्यो आश्रममा गएर बस्नु भएको रहेछ वेदव्यास। वेदव्यास बसी चिन्तित अवस्थामा बस्नु भएको थियो। नारदले त्यहाँ आएर भन्नुभएछ, ए वेदव्यास, के भयो हँ? तपाईँको मन प्रसन्न छैन जस्तो छ। म तपाईँको अनुहार हेर्दैखेरि मैले थाहा पाइसकेँ तपाईँको मन प्रसन्न छैन। मन प्रसन्न छैन भने नि अनुहारबाट देखिँदो रहेछ। विचार गर्नु त, मन खुसी छैन भने अनुहारमा जतिसुकै लाली पाउडर लगाए पनि काम दिँदो रहन्छ। मन खुसी छ भने कुनै श्रृङ्गार गर्नै पर्दैन, त्यसै चम्किन्छ। तर मन खुसी छैन भने जतिसुकै श्रृङ्गार गरे पनि त्यो श्रृङ्गार फिका हुन्छ। तर मन चाहिँ खुसी हुनु पर्यो, कुनै श्रृङ्गारको आवश्यकतै पर्दैन अनुहारमा चमक आउनका लागि। वेदव्यासलाई पनि गएर भन्नुभएछ, तिम्रो अनुहार हेर्दाखेरि मैले तिम्रो मन प्रसन्न छैन भन्ने मैले बुझिसकेँ, के भयो भनेर सोध्नु भएछ। सोद्धाखेरि यहाँ वेदव्यास भन्नुहुन्छ, मैले यति धेरै कर्म गरेँ, 17 पुराण रचना गरेँ, वेदलाई 4 भागमा विभाजन गरेँ, महाभारतको रचना गरेँ, 18 उपपुराण 18 उपपुराणको सृष्टि गरेँ, तर पनि आज मेरो मन प्रसन्न छैन भन्दा यहाँ नारदजी भन्नुहुन्छ, भवतानुदित प्रायं यसो भागवतो मलं येनैवासो न तुष्येत मन्ये तद्दर्शनं खिलम। ए व्यास, हजुरले चिन्ता गर्नु त स्वाभाविक नै हो, किनभने रचना जतिसुकै राम्रो भए पनि, जतिसुकै सुन्दर भए पनि भगवानको महिमा वर्णन गरिएको छैन भने त्यो ग्रन्थ सामान्य नै रहन्छ। तर रचना सामान्य भए पनि त्यहाँ भगवानका लीला कथाहरू, भगवानका गुणानुवादहरू आए भने त्यो रचना अत्यन्तै उत्तम मानिने गर्दछ। त्यसकारणले हजुरले रचना त गर्नुभयो, मान्छेलाई अल्मल्याइदिनु भयो। कुनै पुराणमा भन्नुभएको छ भगवान शङ्कर ठुला हुन्, कुनै पुराणमा भन्नुभएको छ देवी ठुला हुन्, कुनै पुराणमा के भन्नुभएको छ। मान्छे अलमल्लमा परे।
र कुनै पनि यस्तो शास्त्र तपाईले निकाल्नु भएको छैन, यस्तो ग्रन्थ तपाईले कुनैको सृष्टि गर्नु भएको छैन जुन सुनेपछि अन्तर मन प्रसन्न होस्, मन गएर भगवानमा समर्पित होस्, त्यस्तो कुनै ग्रन्थको रचना गर्नु भएको छैन। भगवानका लीला कथाको तपाईले कुनै पनि पुराणमा उल्लेख गर्नु नै भएको छैन। भने बालमुकुन्द भगवान जसले 125 वर्षसम्म यो धरामा लीला गर्नुभयो, त्यस विषयमा तपाईले कुनै पनि प्रकारको रचना गर्नुभएकै छैन। जहाँ भगवानका लीला कथा हुँदैनन् नि त्यो ग्रन्थ फिका नै हुन्छ। त्यसकारणले गर्दा यस्तो एउटा ग्रन्थको रचना गर्नुहोस् जसका माध्यमबाट भक्तको मन प्रसन्न होस्, जति पान गरे पनि पान गर्न मन लागिरहोस्, त्यस्तो एउटा रचना गर्नुहोस्। भगवानका लीला कथाका माध्यमबाट मनुष्यको अन्तर मन कसरी पवित्र हुन्छ त्यो त मलाई मात्रै थाहा छ। म पनि त्यही भगवानका लीला कथाको माध्यमबाट नै एउटा दासीपुत्र नारद आज ब्रह्मापुत्र नारद भएर यहाँ विचरण गरिरहेको छु। तिनै भगवानका कृपा हुन्, तिनै भगवानका लीला कथाको माध्यमबाट नै आज म एउटा दासीको छोरो नारद, ब्रह्माको पुत्र नारद भएर आज हजुरका सामु उभिएको छु। म हजुरलाई पूर्व जन्मको मेरो वृत्तान्त ल्याएर सुनाउँछु, सुन्नुहोस् हे व्यास भनेर आफ्नो पूर्व जन्मको वृत्तान्त ल्याएर सुनाउनुहुन्छ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिना निरूपितो बालक एव योगिना शुश्रूषणे प्रावृषि निर्विविक्षता। म पूर्वकालमा एउटी दासी, एउटी नोकर्नीको पुत्र थिएँ। मेरी माता एउटा ब्राह्मणको घरमा नोकर्नी भएर, दासी भएर बस्नु भएको थियो। म उनैसँग ब्राह्मणको घरमा रहन्थेँ। जब समय बित्दै गयो, मेरो बाबा आमाको विवाह भयो। मेरो बाबा आमाको विवाह भइसके पछाडि धेरै समय व्यतीत भयो। धेरै समय पश्चात म मेरो आमाका गर्भमा आएछु। जब म मेरो आमाका गर्भमा आएँ, गर्भमा आइसके पश्चात 5 महिना बितेको थियो। मेरा बाबाले यो धरालाई छोडेर जानुभएछ। गर्भवती मेरी आमालाई छोडेर मेरा बाबा यो धरालाई छोडेर जानुभएछ। कति दुःख गरेर, कति कष्ट गरेर, कति पीडा सहेर मलाई मेरी आमाले जन्म दिनुभयो। त्यो प्रसवको बेलामा त्यो मेरी आमाले सुत्केरी अवस्थामा न कहिल्यै तागतिलो भोजन ग्रहण गर्न पाउनुभयो, न कहिल्यै मेरी आमाले मिठो कुरालाई ग्रहण गर्न पाउनुभयो। सुत्केरी अवस्थामा पनि मेरी आमा मलाई ढाडमा बोकेर, मलाई आफ्नो पिठ्युमा बोकेर ब्राह्मणका घरमा काम गर्न जानुहुन्थ्यो। हाम्रो घरमा यति दयनीय अवस्था थियो, यति दयनीय अवस्था थियो, हाम्रो घरमा बलेसी थिएन। कस्तो घरमा बलेसी हुँदैन भन्नु त? बलेसी नभएको घर कस्तो हुन्छ? जुन घरमा छानो हुँदैन त्यो घरमा बलेसी पनि हुँदैन। बलेसी हुनलाई त छानो हुनु पर्यो नि सबैभन्दा पहिले। जब रात्रिका समयमा पानी पर्थ्यो, पानी पर्दाखेरि सबै हामी हाम्रो घरभित्र पस्थ्यो। कतिखेर बिहान हुन्छ र घाम लाग्छ भनेर घामको पर्खाइमा बस्नु पर्थ्यो। म सानो थिएँ, मेरी आमाले मलाई पिठ्यौमा बोकेर ब्राह्मणका घरमा काम गर्न जानुहुन्थ्यो। जे थियो त्यो ब्राह्मणले दिनभरि काम गर्दा अलिकति केही खान दिन्थ्यो, अलि त्यही ल्याएर सबैभन्दा पहिले मेरी आमाले मलाई ग्रहण गराउनुहुन्थ्यो। मेरी आमाले मलाई ग्रहण गराएर उब्रियो भने मात्रै पहिले आफूले, अनि मात्रै आफूले ग्रहण गर्नुहुन्थ्यो। कति समय त मेरो घरमा चुलो बलेन, कति समय त केवल पानी मात्रै खाएर हामी आमा छोराले हाम्रो जीवन बचाएका थियौँ। त्यस्तो दयनीय अवस्था थियो। मेरी आमा एक दिन काम गर्न जानु भएन भने, एक दिन काम गर्न जानु भएन भने हाम्रो घरमा चुलो बल्दैन थियो। त्यति दयनीय अवस्था। यो संसारमा दैवले सबै थोक दियोस् तर गरिबी कसैलाई पनि नदियोस्। त्यति गरिब, त्यहाँभन्दा गरिब हुने हाम्रो अवस्था थिएन। त्यस्तो अवस्थामा पनि मेरी आमाले मलाई खुसी दिनुभएको थियो, मलाई प्रसन्न बनाउनु भएको थियो। म मेरी आमाका साथमा रहन्थेँ, म मेरी आमाका साथमा काम गर्न जान्थेँ। आमाको साडीको फेरो समाउँदै म पनि पछि पछि हिँड्थेँ। आमाले मलाई हेरेर मेरो पितालाई बिर्सिँदै जानुभएको थियो। बुढेसकालको सहारा यही त हो नि भनेर मेरो अनुहार हेरेर मेरी आमाले मलाई बिर्सिँदै जानुभएको थियो। एक दिन म पनि बढ्दै बढ्दै गएँ। हाम्रा छेउमा चतुर्मासको समयमा केही वृन्दावनबाट केही ऋषिहरू सत्सङ्ग गर्नका लागि भनेर हाम्रा घरका छेउमा आएर कुटी बनाएर बसेका थिए। मेरी आमाले पनि उनीको सेवा गर्नुहुन्थ्यो। म पनि तिनै ऋषिका साथमा जान्थेँ, ऋषिका सङ्गमा जान्थेँ। ऋषिका सङ्गमा गएर उनीहरूले भनेका कथालाई श्रवण गर्ने गर्थेँ। उनीहरूका मुखबाट निस्केका ती भागवत महापुराणका रसरूपी अमृतलाई म पान गर्ने गर्थेँ। समय बित्दै गयो, उनै ऋषिहरूको सेवा गर्नुहुन्थ्यो मेरी आमा। समय बित्दै बित्दै जाने क्रममा कतिखेर 4 महिना बितेछ पत्तै भएन। अब त सन्तहरूको पनि जाने दिन आएछ। जब सन्तहरू जाने तर्खर गर्न लागे त्यतिखेर मैले ती सन्तहरूका छेउमा गएर भन्न लागेँ के हे महाराज, मलाई पनि साथमा लिएर जानुहोस् न, म पनि हजुरका साथमा जान चाहन्छु। मलाई हजुरका मुखारविन्दबाट सुनेका यी कथाहरूलाई अझै पनि म अघाएको छैन। हे महाराज, मलाई पनि हजुरका साथमा लिएर जानुहोस् न भनेर जब मैले ती सन्तहरूलाई भने, ती सन्तहरूले भन्न लाग्नुभयो, बाबु यो संसारमा सबैभन्दा ठुलो देउता भनेको नै आमा हो। आज तिमीले बुढेसकालमा तिम्री आमालाई घरमा एक्लै छोडेर हामीसँग गयौ भने जतिसुकै तीर्थ गरे पनि, जतिसुकै व्रत गरे पनि, जतिसुकै दान धर्म गरे पनि तिमीले कुनै फल प्राप्त गर्न सक्दैनौ। त्यसकारण हेर, सबैभन्दा पहिले तिमीले तिम्री आमालाई प्रसन्न तुल्याऊ, आमालाई देवता मान, आमालाई नै भगवान मान, आमालाई नै तिमीले भगवान मान। हामी तिमीलाई एउटा मन्त्र प्रदान गर्छौँ। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। यिनै वासुदेवको तिमीलाई हामी ओम नमो भगवते वासुदेवाय यो मन्त्र प्रदान गर्छौँ। यही मन्त्रद्वारा तिमीले उनै परमपुरुष परमात्माको ध्यान गर्ने गर्नु। जब तिम्री आमाले यो धरालाई छोडेर जान्छन्, जब तिम्री आमाले यो धराबाट बिदा भएर जान्छन्, हो त्यस पछाडि मात्रै, त्यस पछाडि तिमीले भगवानलाई प्राप्त गर्नेछौ भनेर एउटा मन्त्र प्रदान गर्नुभयो र त्यही मन्त्रको जप गर्न लाग्नुभयो नारद। जब समय बित्दै गयो, एक दिन के भएछ भने यहाँ नारदजी वेदव्यासलाई भन्नुहुन्छ, त्यो बेला म सानै थिएँ, मेरी माताको म एक्लो पुत्र थिएँ, त्यसैले मेरो पनि उनी खुब चिन्ता गर्थिन्, कहिले ठुलो होला, ठुलो भएर यसले सुख देला, यसले दिएको सुखमा म पनि बाँचौँला भनेर कति ठुलो सपना बोकेकी थिइन् मेरी आमाले। एक दिन त रात्रिको साँझको समय रहेछ। एकदा निर्गतां गेहात् द्वयन्ते निशिगां पथि सर्पो दशपदास्पृष्ट कृपणां कालचोदितः। साँझको समय थियो। त्यो साँझको समयमा मेरी आमा एक दिन गाई दुन भनेर घरबाट निस्किनु भएको थियो। बलेसीमा एउटा ब्राह्मणका घरमा जानुभएको थियो। बलेसीमा एउटा कालो गोवन सर्प लमतन्न परेर तन्केको रहेछ, लमतन्न परेर सुतिरहेको रहेछ। रात्रिका समयमा आँखा पनि धमिला भए। आँखा धमिला भइसके पश्चात आमा बाल्टी बोकेर गाई दुनका लागि भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै आमाले देख्नुभयो, कसले यो डोरी यहाँ ल्याएछ हँ भनेर आफ्ना पाउले त्यो डोरीलाई यसो सार्न लाग्नु भएको थियो। त्यतिखेर त्यो कालो गोवन सर्पले फणा फिजाएर मेरी आमाका पाउमा डङ्का मार्यो, डस्न लाग्यो। त्यतिखेर मेरी आमा कराउन लाग्नुभयो। सज्जन, यो संसारमा सबैको बोली सुनिन्छ, यो संसारमा सबैले कराएको सुनिन्छ, तर गरिबले कराएको कसैले पनि सुन्दैन। मेरी आमा गरिब भएका कारणले, मेरी आमासँग धन नभएका कारणले मेरी आमाको त्यो चित्कार कसैले पनि सुनेन। जसरी एउटा मुडो लड्छ हो, त्यसरी नै मेरी आमा पनि डङरङ्ग पृथ्वीमा लड्नुभयो। मेरी आमा लडेको देखेर पनि कसैले नदेखे जस्तो भए। कारण मेरो घरमा धन थिएन, मेरो घरमा सम्पत्ति थिएन। त्यसैले मेरी आमा छटपटाउँदा छटपटाउँदै मुखबाट फिज निकालेर यो धरालाई छोडेर जानुभएछ। म सानो थिएँ, 5 वर्षको मात्रै थिएँ। म 5 वर्षको हुँदा मेरी आमाले मलाई पनि छोडेर जानुभयो। मैले आमाको निम्ति कतिखेर आमाले गाई दुहेर दुध लिएर आउनुहुन्छ भनेर पर्खेर बसेको थिएँ। कतिखेर मेरी आमाले गाई दुहेर लिएर आउनुहुन्छ भनेर म पर्खेर बसेको थिएँ। बाहिर हल्ला हुन लाग्यो, सबैले भन्न लागे दासी त मरिछ, हेर दासी मरिछ। कसैले आएर मलाई सुनाइदियो, नारद तिम्री आमाले यो धरालाई छोडेर गए, तिम्री आमा त मरिछे। हतार हतार म पनि घरबाट बाहिर निस्केर गएँ। गएर हेर्दा त त्यो चिसो भुइँमा मेरी आमा डङरङ्ग लडिरहनु भएको रहेछ। मैले गएर आमालाई भन्न लागेँ, आमा उठ्नुहोस् न, किन यहाँ सुत्नु भएको, उठ्नुहोस् न मेरी आमा, भित्र गएर सुत्नुपर्छ, कहाँ यहाँ सुत्नु भएको। यति सानो थिएँ म, त्यो अवस्थासम्म पनि मलाई योसम्म पनि थाहा थिएन कि मान्छे जन्मेपछि मर्दो पनि रहेछ भनेर। सबैले भन्न लागे, ए नारद अब तेरी आमा कहिले उठ्दिन, गहिरो निद्रामा सुतिसकेकी छ, अब तेरी आमा यो संसारलाई छोडेर गइसके। म छाँगाबाट खसे जस्तो भएँ, आँखा धमिलो भयो, पृथ्वी भाँसिए जस्तो भयो। पृथ्वी भाँसिएर म पनि पृथ्वीभित्र पसे जस्तो अनुभव भयो। कतिखेर म मूर्छा परेर लडेछु त्यो मलाई पनि थाहा भएन। जब म मूर्छाबाट बिउजिँदा सबै सबै गाउँका भेला भएछन्। मेरी आमालाई सेतो कपडाले बेरेर एउटा बाँसमा सुताएर लिएर जान लागेका रहेछन्। मैले भन्न लागेँ, मेरी आमालाई कहाँ लिएर जाँदैछौ? मेरी आमाले मलाई दुध लिएर आउँछु भनेर वचन दिनुभएको छ, कहाँ लिएर जाँदैछौ मेरी आमालाई? सबैले भने, नारद अब तेरी आमाले यो संसारलाई छोडेर गइसके, अब तेरी आमा फर्केर आउँदैन, तेरी आमाको दाह संस्कार गर्नुपर्छ। सबैले मलाई पनि लिएर गए, घाटमा लिएर गए, मेरी आमालाई चिता बनाए, चितामाथि मेरी आमालाई सुताएर मेरी आमालाई धागबत्ती दिन लगाए। मैले पनि त्यो कलिलो हातले मेरी आमा, जुन आमाले मलाई आफ्नो छाती चुसाएर ठुलो बनाएकी थिइन्, त्यही आमाका मुखमा आगाको दागबत्ती दिन लगाए। हात थरथर काँपिरहेको थियो, तर त्यो काँपेको हात समाएर भए पनि मेरी आमाका मुखमा दागबत्ती दिएर, अब त चिता बलिरहेको थियो, आगो बलिरहेको थियो। त्यतिखेर मैले त्यो बल्दै गरेको आगोमा, आमाको त्यो चितामा, बल्दै गरेको चितामा आमाप्रतिको मेरो मोह, आमाप्रतिको मेरो माया सबै सबै जलेर खरानी भएको देखेँ। अब त केही समयमा चिताले मेरी आमालाई पनि खरानी बनाइसकेको थियो। अब त घर जाने बेला भएछ। सबै सबैले मेरा साथमा ती मेरी आमालाई खरानी बनाएर त्यही घाटमा छोडेर त्यहाँबाट सबै सबै घर फर्केर आए। जबसम्म दशगात्र कर्म भयो तबसम्म त घरमा सबैजना आए, तर जब दशगात्र कर्म पूर्ण भयो मलाई नारद खाइस् कि खाइनस् भनेर सोध्न पनि कोही आएन। यो संसार के रहेछ र, आखिर छोडेर जाँदा के नै लिएर जानु पर्दो रहेछ र? हे वेदव्यास, यसरी मेरी आमाले जब मलाई छोडेर जानुभयो, मैले पनि विचार गर्न लागेँ, यो आमाको यादमा यो घरमा कतिन्जेल तडपेर बस्ने, आमाको यादमा म यो घरमा बसिरहेँ भने मलाई मेरी आमाको यादले सताउनेछ, मलाई मेरी आमाको यादले तडपाइरहनेछ, त्यसैले म यो घरबाट निस्केर जान्छु भनेर सदाका लागि मैले पनि त्यो आमाको मायाले भरिपूर्ण भएको घरलाई परित्याग गरेर त्यहाँबाट निस्केर हिँड्न लागेँ। जब धेरै पर पुगेँ, जङ्गलमा पुगेँ, त्यतिखेर मलाई प्यास लाग्यो। प्यास लागेर पानी पिएँ अनि पानी पिएर एउटा पिपलको वृक्ष मुनि सुतिरहेको थिएँ। कतिखेर निदाएछु थाहा भएन। मेरा अन्तर मनमा निधाएको म निधाएको अन्तर मनमा भगवानले मलाई दर्शन दिनुभयो। म त्यही भगवानको अन्तर मनमा प्राप्त भएको छविलाई निहाल्दा निहाल्दै निहाल्दा निहाल्दै म त उनै भगवानप्रति केन्द्रित भइसकेको रहेछु, उनै भगवानप्रति केन्द्रित भइसकेको रहेछु। जब भगवानले मेरो अन्तर मनबाट, जब भगवानले मेरो अन्तर मनबाट मेरो त्यो छविलाई हटाइदिनु भयो, छविलाई हटाइसके पश्चात हतार हतार म पनि बिउजिन लागेँ, भगवानसँग पुकार गर्न लागेँ, हे प्रभु, आज हजुरले म सानो बालक, म जन्मेर केही वर्षमा नै मेरी आमाले मलाई छोडेर जानुभयो। आज घरलाई परित्याग गरेर आएको म हजुरको सहारामा बाँचिरहेको थिएँ, आज हजुरले पनि मलाई छोडेर जानुभयो भन्दा त्यतिखेर आकाशवाणी हुन लाग्यो, अभिपक्वकसायाणा दुर्दर्शोऽहं को योगिना सकृद् यद दर्शितं रूपं एतत् कामायते नगः। आकाशवाणी हुन लाग्यो, हे नारद, जसले मनको काम वासनालाई शान्त गराउन सकेका हुँदैनन् त्यस्ताले मेरो दर्शन पाउन दुर्लभ छ। बालकै भए पनि तिमीले म प्रति भाव भक्ति राखेका छौ, त्यसैले यस जन्ममा मैले तिमीलाई दिने दर्शन यति मात्रै हो। अब यो जन्ममा तिमीले मेरो दर्शन पाउनेवाला छैनौ। जब तिमी यो जन्मलाई परित्याग गरेर अर्को जन्म लिनेछौ त्यतिखेर ब्रह्माका पुत्र नारद भएर जन्मनेछौ अनि मेरो पार्षद हुनेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। मेरो पार्षद बन्नेछौ, सम्पूर्ण लोकको प्रलय हुँदा पनि मेरो कृपाले तिमीमा यो स्मृति बनिरहनेछ। भगवानले गर्नुभएको आकाशवाणी सुनेर आफूलाई ती नारदले धन्य मान्न लागे। धन्य मानिसके पश्चात त्यसको केही समय पछाडि प्रलय भयो। प्रलय पछिको सृष्टिमा म ब्रह्माको पुत्र नारद भएर जन्मिएँ। हे वेदव्यास, हेर त, आज ती ऋषिहरूले चतुर्मासका समयमा आएर मेरा घरका छेउमा बसेर भगवानका गाथाहरू गाएका कारणले आज म वेदव्यास ब्रह्माका पुत्र नारद भएर जन्म लिन पाएको छु भने यदि कलियुगका मनुष्यले हजुरले रचना गरेको ग्रन्थमा भगवानको लीला कथालाई श्रवण गरे भने उनीहरूले पनि यस्तै अवसर प्राप्त गर्नेछन्। त्यसकारणले भगवानको कथामा कति शक्ति हुन्छ, भगवानको गुणानुवादमा कति शक्ति हुन्छ, भगवानको लीला कथामा कति शक्ति हुन्छ, त्यो त म स्वयं भोगेर आइसकेको छु। त्यसैले हेर हे वेदव्यास, तिमीले एउटा यस्तो ग्रन्थको रचना गर भनेर चतुश्लोकी भागवत प्रदान गर्नुभयो, जुन ब्रह्माले नारदलाई प्रदान गर्नुभएको थियो, हो त्यही चतुश्लोकी भागवत प्रदान गर्नुभयो। र त्यही चतुश्लोकी भागवतलाई चारवटा श्लोक भागवतलाई वेदव्यासजी महाराजले 18,000 श्लोकले युक्त भएको, 335 अध्यायले युक्त भएको, 12वटा स्कन्धहरूले युक्त भएको श्रीमद् भागवत रूपी ग्रन्थको रचना गर्नुभयो नारदको प्रेरणा पाएर। र आफ्ना पुत्र शुकदेवजीलाई अध्ययन गराउनु भयो। आफ्ना पुत्र शुकदेवजीलाई अध्ययन गराइसके उनै शुकदेवले घर गृहस्थी सबै परित्याग गरेर गङ्गा किनारमा गएर बसेका राजा परीक्षितलाई श्रवण गराएर 7 दिनमा मुक्त गरेर पठाइदिनु भयो भनेर यहाँ सुतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। आउनुहोस्, भगवानको एउटा सुन्दर भजनमा अवगान गरौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा केन्द्रित बन्नेछौँ। भागवत भगवानको
जय हो। मरि जाँदा खै के पोलाने हो, शङ्का फुक्दै लान्छन् खोलीमा। जिन्दगी यो रोएर जाने हो, जिन्दगी यो रोएर जाने भो, मरि जाँदा खै के पोलाने हो, शङ्का फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, दिन्न भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। साह्रै दुःख पाइयो नि हे हरि, साह्रै दुःख पाइयो नि हे हरि। जीवन यो बिताउने कसोरी, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, दिन्न भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। धन शुद्धि गरेर दान, धन शुद्धि गरेर दान, मन शुद्धि कृष्णको भजन, शङ्ख फुक्दै लान्छन् खोलीमा। धन शुद्धि गरेर दान, मन शुद्धि कृष्णको भजन, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलामा। जिन्दगी यो रोएर जाने भो, मरिजाँदा खै के पो लाने हो, शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलामा, छुट्यो सबै घरकै झोलामा, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। भक्तवत्सल भगवानको।
कृष्णचन्द्र भगवानको। यसरी वेदव्यासले नारदको प्रेरणा पाउनुभयो र नारदको प्रेरणा पाएर सरस्वती नदीको किनारमा, ध्यान दिनु होला है, भरे ज्ञान मञ्चमा आउन सक्छ नि, सरस्वती नदीको किनारमा सम्यप्रास नाम गरेको आश्रममा बसेर श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। यति सुन्दर भागवत रूपी ग्रन्थको रचना गर्नुभयो। गणेशजीलाई आह्वान गर्नुभयो, गणेशजीले लेख्नुभयो, वेदव्यासजीले भन्दै जानुभयो। भागवतका लेखक भनेका गणपति महाराज हुनुहुन्छ गणेशजी, तर सृष्टिकर्ता रचनाकर्ता भनेको चाहिँ वेदव्यास। वेदव्यासले भन्दै जानुभयो, गणेशजीले लेख्दै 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 जानुभयो। जब पूर्ण भयो, यदि पूर्ण भइसके पश्चात अब त्यो ग्रन्थ चाहिँ कसलाई दिने त? राम्रो ग्रन्थ जो पायो त्यहीका हातमा पर्यो भने त यसका गलत अर्थ पनि लाग्छन्, गलत अर्थ पनि हुन्छन्। त्यसकारणले अब कसलाई दिने त यो भनेर विचार गर्न लाग्नुभयो। कोही पनि भेटाउनु भएन। ग्रन्थ रचना गरेर राख्दा मात्रै त त्यसको प्रचार पनि हुँदैन, उसले भगवानलाई प्राप्त पनि गर्दैन। त्यसकारणले यो त मैले कलियुगका जीवात्माका लागि प्रदान गर्नुपर्छ, अब कसलाई दिने त सबैभन्दा पहिले यो ग्रन्थ भनेर विचार गर्न लाग्नुभयो। कोही पनि त्यस्तो व्यक्ति भेटाउनु भएन जसले यो भागवत रूपी ग्रन्थ लगेर सदुपयोग गरोस्, जन जनका अन्तर्मनमा यो भागवतलाई पुर्याउन सकोस्, त्यस्तो को व्यक्ति होला त भनेर विचार गर्दै जानुभयो। त्यतिखेर याद आएछ, ओहो मेरो पुत्र जो जन्म लिने बित्तिकै यो संसारिक माया मोहमा फस्नु छैन भनेर जङ्गलतिर प्रस्थान गरेको थियो, आज त्यही शुकदेवलाई नै यो भागवत प्रदान गर्नु पर्यो। जसलाई यो संसारको कुनै मतलब छैन, त्यस्ताले मात्रै यो भागवतलाई सदुपयोग गर्छ। यदि यो सांसारिक माया मोह सांसारिक बन्धनमा फँसेका व्यक्तिहरूले भागवतलाई लगे भने यो भागवतलाई दुरुपयोग गर्नेछन्। त्यसकारणले म उनै शुकदेवजीलाई यो भागवत प्रदान गर्नु पर्यो भन्ने विचार गर्नुभयो। अनि त्यसको अब कहाँ भेट्ने त, जन्मिने बित्तिकै जङ्गलतिर सालनालका साथमा जङ्गलतिर प्रस्थान गरेको छोरो कहाँ होला त, कहाँ भेट्नु, कहाँ तपस्या गर्दै होला भन्ने विचार गर्नुभएछ र आफ्ना दुईजना शिष्यलाई बोलाउनु भएछ र भागवतभित्र भएका दुईवटा श्लोक रटाउन लाग्नु भएछ। अनि उनीहरूलाई भन्नुभयो, जाऊ गएर जङ्गलमा यी श्लोकहरू गाउँदै गाउँदै तिमीहरूले समिधा खोजेर लिएर आउनु भनेर पठाउनु भएछ वेदव्यासले। अब त वेदव्यास जाँदै हुनुहुन्थ्यो। वेदव्यास जाँदा जाँदै वेदव्यासका शिष्यहरू गए जङ्गलमा गएर अब त तिनै श्लोकहरू गाउँदै गाउँदै समिधा खोज्न लागेछन् नि गाउँमा। जङ्गलमा गएर भन्न लागेछन्, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धार्तृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। अहो बकियं स्तनकालकूटम, जुन बकासुरकी बहिनी पुतना स्तनमा कालकुट विष लगाएर भगवान श्रीकृष्णलाई मार्नका लागि भनेर आएकी थिए, त्यस्ती पुतनालाई पनि भगवानले मातृगति प्रदान गर्नुभयो। जुन गति यशोदालाई प्रदान गर्नुभएको थियो, जुन गति देवकीलाई प्रदान गर्नुभएको थियो, जुन गति माता रोहिणीलाई प्रदान गर्नुभएको थियो, त्यही गति प्रदान गर्नुभयो। आफूलाई मार्न आउने त्यस्ता दुष्टलाई पनि भगवानले मातृगति प्रदान गर्नुभयो। यस्ता परम दयालु भगवान त को होला र भनेर यसरी ती शिष्यहरू श्लोक गाउँदै गाउँदै जङ्गलमा समिधा खोज्दा रहेछ। शुकदेवजी महाराजले सुन्नुभयो, विचार गर्न लाग्नुभएछ, कोही भगवानको माया होला, मलाई मेरो तपस्याबाट यो तपस्या भङ्ग गराउनका लागि यहाँ आएको होला भन्ने विचार गर्नुभयो। उठ्नु भएन। फेरि एकछिनमा अर्को श्लोक गाउन लागे। बर्हापीणं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। भगवानले आफ्ना शिरमा मयूर पंख धारण गर्नुभएको छ, ओठमा बंसी बजाइरहनु भएको छ, भगवानले पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ, कानमा कर्णिकारको पुष्पलाई धारण गर्नुभएको छ, वैजयन्ती मालालाई धारण गर्नुभएको छ। यस्तो भगवानको छवि जुन नटवरको जस्तो छवि रहन गएको छ भगवानको, यो छविलाई देखेर मोहित नहुने त को होला र भनेर यस्ता यी दिव्य श्लोकहरू गाउँदा रहेछन् ती शिष्यहरू जङ्गलमा। शुकदेवले सुन्नुभयो, हो यति मिठा मिठा श्लोकहरू कसले गाउँदैछ भनेर हतार हतार जानुभयो। गएर ती बालकहरूलाई भन्नुभएछ, ए बालक हो, मलाई अझै सुनाऊ न, म अझै सुन्न चाहन्छु भन्दा ती बालकहरूले भने, हामीलाई त केवल दुईटा मात्रै आउँछ प्रभु, यदि साँच्चै हजुर यस्तै यस्तै श्लोकहरू सुन्न चाहनुहुन्छ भने हाम्रा गुरुजी वेदव्यासका आश्रममा जानुहोला, सम्यपात्रास नाम गरेको आश्रममा। हामीलाई त गुरुले दुईटा मात्रै दिनुभएको छ, यस्तै यस्तै मिठा मिठा श्लोकहरू 18,000 श्लोकले युक्त भएको एउटा श्रीमद् भागवत ग्रन्थको रचना गर्नुभएको छ, हजुरले त्यहीँ गएर यो भागवतको अध्ययन गर्नुहोला भनेर ती शिष्यले भने पछाडि सानैमा वैराग्य धारण गरेर जानुभएको शुकदेव अब भागवतको लोभले भागवतभित्र भएका श्लोकहरू सुन्नलाई लालाहित बनेर फेरि फर्केर आफ्ना पिताका घरमा आउनुभयो। अनि पिताका घरमा आइसके पछाडि त्यहाँबाट आफ्ना पिताबाट त्यो श्रीमद् भागवतको अध्ययन गर्नुभयो र अध्ययन गरिसकेर घर गृहस्थी सबै परित्याग गरेर गएका सुखदेव परीक्षित राजालाई शुकदेवजी महाराजले यही भागवत रूपी कथाको श्रवण गराएर 7 दिनमा मुक्त गरेर पठाइदिनु भयो भनेर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। शौनकजी प्रश्न गर्दै भन्नुहुन्छ, हे सुतजी, सबै निवृत्ति निरतः सर्वत्रोपेक्षको मुनि कस्य वा बृहति मेता आत्मा राम समभ्यसेद। हे सुतजी, परीक्षित किन गङ्गा किनारमा गए? परीक्षित गङ्गा किनारमा जानुको उद्देश्य के हो? आफ्नो घर गृहस्थी राज्य सबै सबै त्यागेर परीक्षित गङ्गा किनारमा किन गए? यी को हुन् परीक्षित भनेका? कहाँबाट आए यी परीक्षित? यो परीक्षितको जन्म कथा पनि सुनाइदिनुहोस् न प्रभु भनेर जब यस्ता प्रकारले यहाँ शौनकजीले प्रश्न गर्नुभयो, यहाँ सुतजी महाराज भन्नुहुन्छ, यदा मृदे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। यहाँ महाभारतको प्रसङ्ग ल्याएर जोड्दै भन्नुहुन्छ, कौरवहरू सानैदेखि नै पाण्डवको राज्य खोज्न चाहन्थे। हार्नेले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानुपर्छ भनेर जुवा खेलिएछ। त्यो जुवामा अनेक प्रकारका छलहरू गरेर, अनेक प्रकारका छल गर्दै कौरवहरूले पाण्डवहरूलाई हराएछ। जब पाण्डवहरू हारिसके पश्चात उनीहरूले हस्तिनापुरको राज्यलाई छोडेर अब त वनवासतिर प्रस्थान गरे। वनवासतिर गए। जब 12 वर्षको वनवास बित्यो, त्यस पछाडि 1 वर्षको गुप्तवास पनि बित्न लागेको थियो। 1 वर्षको गुप्तवास बित्न लागेका बेला भगवान श्रीकृष्ण पाण्डवहरूको दूत बनेर कौरवहरू भएका ठाउँमा, दुर्योधन भएका ठाउँमा जानुभएछ। जब दुर्योधन भएका ठाउँमा जानुभयो, गएर भन्नुहुन्छ, ए दुर्योधन हेर, यो सम्पूर्ण राज्य त पाण्डवहरूको हो, तिमीहरूले छल गरेर पाण्डवहरूलाई जुवामा हराएर अनि उनीहरूलाई वनवास पठाएका छौ। त्यसकारणले अब उनीहरूको राज्य फिर्ता गर। उनीहरूले शर्त अनुसार 13 वर्षको वनवास सक्न लागेका छन्। त्यसैले 13 वर्षको वनवास सकेर उनीहरू आफ्नो राज्य फर्केर आउँछन्, तिमीले यो राज्य खाली गर भन्दा दुर्योधन भन्छ, म कुनै पनि अवस्थामा यो राज्य खाली गर्नेवाला छैन। यदि साँच्चै उनीहरूलाई हस्तिनापुरको राज्य चाहिन्छ भने, यो इन्द्रप्रस्थ चाहिन्छ भने, यदि मसँग युद्ध गरून्, मसँग युद्ध गरेर मलाई हराउन्, अनि त्यस पछाडि यो राज्य सबै लिएर जाउन्। भगवानले भन्नुभयो, हेर ठिकै छ, तिमी पुरै राज्य नदेऊ, कमसेकम आधी राज्य त प्रदान गर न। आधी राज्य मात्रै प्रदान गर्यौ भने पनि त उनीहरू खुसी हुन्छन्। दुर्योधन भन्छ, म आधी पनि प्रदान गर्नेवाला छैन, त्यसो भए उनीहरू 5 जना छन्, 5वटा गाउँ मात्रै प्रदान गर न त, म उनीहरूलाई सम्झाइ बुझाइ गरेर त्यही 5वटा गाउँमा राज्य गर भनेर राख्छु। दुर्योधनले त्यो पनि मानेन। भगवान भन्नुहुन्छ, त्यसो भए एउटा मात्रै गाउँ प्रदान गर, म त्यही एउटा गाउँमा पञ्च पाण्डवलाई लगेर राख्नेछु भनेर जब यसरी भन्दा दुर्योधन भन्छ, म मेरो राज्यबाट एउटा सियो पनि उनीहरूलाई प्रदान गर्दिनँ जबसम्म युद्ध हुँदैन। युद्ध भएर जबसम्म मलाई उनीहरूले हराउँदैनन् तबसम्म म राज्य प्रदान गर्नेवाला छैन भनेर जब यसरी भनिसके पछाडि भगवान फर्केर जानुभयो। भगवान फर्केर गइसके पश्चात अब त त्यहाँ युद्धको शुभारम्भ हुन लाग्यो। विदुरले गएर सम्झाउनु भयो धृतराष्ट्रलाई, मानेनन्। विदुरलाई नै राज्यबाट निकालिदिए। विदुर जब निक्लेर जानुभयो त्यतिखेर लक्ष्मीले पनि हस्तिनापुरबाट बिदा भएर गइन्। अब त समय बित्दै गयो, यता महाभारतको युद्धको तयारी हुन लाग्यो। जब महाभारतको युद्धको तयारी हुन लाग्यो, भगवानले अर्जुनलाई लिएर गएर रणभूमिमा गएर बस्नु भएछ।
रणभूमिमा गएर बस्नुभयो र अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, अब तिमीले युद्ध गर्नुपर्छ, अब तिमीले युद्ध गर्नुपर्छ। अर्जुनले गएर यसो हेरेछन्। अर्जुनले गएर हेर्दाखेरि त्यो युद्ध गर्ने जति पनि विपक्षी थिए नि, ती विपक्षी त आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै गुरु, आफ्नै काका, आफ्नै बडबा, आफ्नै भाइ भतिजाहरू पो रहेछन्। त्यतिखेर अर्जुनले भने, हे भगवान, म युद्ध गर्दिनँ, मलाई युद्ध गर्नु पनि छैन। के का लागि युद्ध गरौँ? एउटा राज्यका लागि युद्ध गरौँ? आफ्नै इष्टमित्र, आफ्नै भाइबन्धु, आफ्नै भाइ भतिजा, आफ्नै काका बडीबा, आफ्नै गुरुलाई मारेर प्राप्त गरेको राज्यमा म के सुख पाउँछु होला र? सुख त त्यहाँ छ जहाँ मेलमिलाप छ, सुख त त्यहाँ छ जहाँ सद्भाव छ, सुख त त्यहाँ छ जहाँ शान्ति छ। युद्ध गरेर आफ्नै इष्टमित्र मारेर पाएको राज्यमा म कसरी सुखी हुन सक्छु होला र प्रभु? त्यसकारणले गर्दा मलाई यो युद्ध गर्नु छैन भनेर जब अर्जुनले भने पछाडि भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमीले आज यो युद्ध गर्नै पर्छ। तिमीले युद्ध गरेनौ भने अधर्मको जित हुन्छ। तिमीले धर्मको रक्षा गर्नका लागि, धर्मको जित गराउनका लागि भए पनि तिमीले यो युद्ध गर्नुपर्छ भनेर त्यही रणभूमिमा, त्यही कुरुक्षेत्रमा भगवानले 18 अध्याय गीताद्वारा अर्जुनलाई उपदेश गर्नुभयो। 18 अध्याय गीताद्वारा अर्जुनलाई उपदेश गर्नुभयो। अब त युद्धको तयारी हुन लाग्यो। सबै सबै युद्ध गर्न गए, सबै कौरवहरू मारिए। अन्तिममा केवल दुर्योधन मात्रै बाँचेको थियो। अन्तिममा केवल दुर्योधन मात्रै बाँचेको थियो। अब त सबै कौरवहरू मारिसके पश्चात भगवानले उद्घोष गरिदिनु भयो, पञ्चपाण्डवको जित भयो, पञ्चपाण्डवको जित भयो। सबै सबै पञ्चपाण्डवले जिते भने पछाडि सबै खुसी हुन लागे, सबैजना खुसीमा मग्न हुन लागे। भगवानले भन्नुभएछ, ए अर्जुन हेर, युद्ध पनि तिमीहरूले जितिहाल्यौ, 18 दिनसम्म युद्ध भयो, यो युद्ध तिमीहरूको जित भयो, युद्धमा तिमीहरूको जित भयो। त्यसकारणले हेर, अब आज युद्ध जितेको दिन यो शिविरमा बस्नु हुँदैन, त्यसैले शिविरभन्दा बाहिर युद्धको विजय उत्सव गर्नका लागि भनेर जानुपर्छ भनेर भगवानले द्रौपदी आदि सबैलाई लिएर शिविरभन्दा बाहिर जानुभएछ। द्रौपदीका 5वटा पुत्र रहेछन्, साना साना बालक, उनीहरूलाई लगेर आफ्ना पिता सुत्ने जुन बिछौना थियो त्यो पिता सुत्ने बिछौनामा लगेर राखिदिन्, सुताइदिन्। रात्रिको समयमा सबै सबै गए भगवानका साथमा शिविरबाट बाहिर उत्सव मनाउनका लागि। यता अश्वत्थामा थियो, त्यो अश्वत्थामाले गएर दुर्योधनसँग भन्न लागेछ, हे दुर्योधन हेर त, तिम्रा सय सय भाइ दाजुभाइ सबै मरे, पञ्चपाण्डव जस्ताका त्यस्तै छन्, 5जना जस्ताका त्यस्तै छन्। मैले तिमीलाई पहिले नै भनेको हो नि, मलाई सेनापति बनाइदेऊ भनेर। आज मलाई सेनापति बनाएको भए आज तिम्रो जित हुन्थ्यो। हेर त, तिमीले त्यतिखेर टेरेनौ, एउटा बाहुनको छोरोले वेद पढ्न छोडेर के को युद्ध गर्छ र भन्यौ, तर यी हातमा युद्ध गर्न सक्ने क्षमता पनि छ भन्ने तिमीले बिर्स्यौ। अझै पनि केही बिग्रेको छैन, अझै पनि मलाई तिमीले सेनापति बनाइदिन्छौ भने म अझै पनि ती 5वटाको शिर काटेर ल्याउन पछि हट्दिनँ, ती पञ्चपाण्डवको शिर छेदन गरिदिन सक्छु, त्यति सामर्थ्य छ ममा भनेर दुर्योधनलाई गएर भनौँ। दुर्योधन पनि मरणासन्न अवस्थामा पुगेको थियो। त्यतिखेर दुर्योधनले त्यही कुरुक्षेत्रको माटो उठाएर तिलक लगाइदिए भनेछ, ठिकै छ, आजदेखि तिमी मेरो सेनापति भयो, जाऊ 5जनाको शिर छेदन गरेर लिएर आऊ। अब त अश्वत्थामा गयो। अश्वत्थामा गइसके पछाडि सम्पूर्ण पञ्चपाण्डव, द्रौपदी, कुन्ती सबै सबै हस्तिनापुरबाट बाहिर, शिविरबाट बाहिर गएका थिए विजय उत्सव मनाउन। रात्रिको समयमा गएछ त्यो अश्वत्थामा, गएर यसो छामछाम झुमझुम गर्दा त साना साना त्यही सुतेका ठाउँमा उसले गएर शिर छेदन गरेर त्यहाँबाट त्यो बालकहरूको शिरलाई एउटा झोलामा राखेछ र लिएर गएछ। रात्रिको समयमा कोही थिएन, छामछाम झुमझुम गरो, उसले यिनै होलान् पञ्चपाण्डव भन्यो, तिनै साना बालकहरूका शिर काटेर लिएर गयो। शिर काटेर लिएर गइसके पश्चात अब त दुर्योधनका अगाडि पुगेर भन्छ, हे दुर्योधन हेर त, तिमीले 18 दिनमा गर्न नसकेको काम मैले एकै दिनमा गरिदिएँ। दुर्योधन यति खुसी भयो, यति खुसी भयो दुर्योधन, के गर्यौ तिमीले? मैले 5वटा पञ्चपाण्डवको शिर छेदन गरेर लिएर आएँ, हेर यहाँ भनेर भन्दा दुर्योधन भन्छ, युद्ध गर्ने क्रममा त्यो भीमको पाखुरा यति वज्र समान थियो, यति वज्र समान थियो, मलाई त्यतिखेर लागेको थियो कि यो भीमको पाखुरा शरीर त यस्ता वज्र जस्ता छन् भने त्यसको टाउको झन् कस्तो छ होला। मलाई त्यसको टाउको छाम्ने साह्रै ठुलो रहर थियो, तिमीले लिएर आएछौ, खै त्यो भीमको टाउको छाम्न मन लागेको छ, खै ल्याउ त भनेर जब दुर्योधनले माग्यो, यताबाट लडाइदिए अश्वत्थामाले। दुर्योधनले यसो छामछाम छमछम छामछाम छमछम गरेर हेर्दा त सबै गिला गिला टाउका छन्। त्यतिखेर दुखी हुँदै भन्यो अश्वत्थामा, तिमीले शिर त छेदन गरेर ल्यायौ, तर पञ्च पाण्डवका होइन, उनीहरूका पाँचवटा बालकको शिर छेदन गरेर ल्याएछौ। तिमीले त यस्तो नराम्रो कर्म गरेका छौ नि, हेर तिमीले त हामीलाई भोलिका दिनमा पिण्ड प्रदान गर्ने एउटा वंश पनि राखेनौ, हाम्रो सबैलाई शिर छेदन गरेर लिएर आएछौ। दुखी भयो। दुर्योधनलाई एउटा श्राप परेको थियो, जतिखेर हर्ष र विस्मात एकैचोटि पर्छ त्यतिखेर तेरो मृत्यु हुन्छ भन्ने श्राप परेको थियो दुर्योधनलाई। जब पञ्चपाण्डव मरे अरे, अश्वत्थामाले शिर छेदन गरे अरे भन्ने जाने पछाडि ऊ पनि खुसी भयो, होइन रहेछ भने पछाडि त्यतिखेरै दुखी भयो, त्यतिखेरै दुर्योधनको पनि मृत्यु भयो। अब त भोलिपल्ट बिहान भयो। हो सज्जन, बिहान के लिएर आउँछ भोलिपल्टको सूर्यले कसैलाई पत्तो हुँदैन। तपाईँ हामी आज यहाँ भागवत कथा श्रवण गरिरहेका छौँ, भोलि बिहानको सूर्य तपाईँ हामीले देख्न पाइन्छ पाइँदैन त्यो तपाईँ हामी कसैलाई थाहा छैन। यहाँ द्रौपदीलाई पनि त्यस्तै भएछ, राति खुसी हुँदै विजय उत्सव गर्न गइन्, बिहान त घर फर्किन पनि ढिलो भएछ। अब त घर फर्किन ढिलो भयो, हतार हतार अब त छोराछोरी पनि उठे होला, साना साना बालक पनि उठे होला, खोज्दैछन् होला आमालाई, आमालाई खोज्दैछन् होला, जानु पर्यो। त्यतिखेर द्रौपदीको स्तन दुख्न लागेछ क्या। आफ्ना सन्तान सन्ततिलाई पीडा हुन आँटेको छ भने अथवा पीडा भएको छ भने आमाको स्तन दुख्छ अरे, आमाको स्तन दुख्ने गर्छ यदि सन्तानलाई पीडा हुँदैछ भने। यता द्रौपदीको पनि स्तन दुखेछ। त्यतिखेर के आपत पर्न आँट्यो भनेर हतार हतार गइन्, गएर आफ्ना सन्तानहरू सुताएका ठाउँमा गएर हेर्दा त शिर छैनन्, केवल शरीर मात्रै छन्, रगतको खोलो बगेको छ। मुखबाट हे राम भनिछिन्, हे कृष्ण भनिछिन्, डङरङ्ग भुइँमा लडिन्। नलडुन् पनि कसरी? पाँच पाँचवटा सन्तानलाई एकै चिहान भएको देख्दा कुन चाहिँ आमा लड्दिनन् होला र कुन आमाको मन रुँदैन होला र? तपाईँ हाम्रा पनि लालावाला छन्, स्कुल पढ्छन्, विद्यालय पढ्छन्, यसो टिफिन खुवाउन जानुहुन्छ होला दिउँसो टिफिन बोकेर। त्यतिखेर विचार गर्नु त, 1 बजी हुने टिफिन, 1 बजी हुने टिफिन तपाईँ पुग्नका लागि 1 बजेर 10 मिनट गयो भने ती आमाको मन कति रुन्छ विचार गर्नु त। सबैका छोराछोरी आइसके, सबैका आमा बाबा आइसके होला, सबैलाई खुवाइसके होला, मेरो चाहिँ हेरेर बसिरहेको होला, के गर्दै होला भनेर कति रुन्छ विचार गर्नु त। 10 मिनट ढिलो भयो भने यहाँ त पाँच पाँचवटा शिर एकैचोटि छेदन भएका छन् आफ्ना सन्तानको भने ती द्रौपदी रुन लागिन्, कराउन लागिन्, दैवसँग पुकार गर्न लागिन्, हे दैव आज के गर्यौ नि तिमीले? यी साना बालकको के गल्ती थियो र आज तिमीले यसरी काखैबाट चुडेर लिएर गयौ? द्रौपदी रुन लागिन्, भन्छन्, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमाना तदा रुदद्वाष्पकलाकुलाक्षी तां स्वान्त्वयन्नाह किरीटमाले तां सन्त्वयन्नाह किरीटमाले। द्रौपदीको विलाप देखेर अर्जुन भन्न लागे, म त्यस पातकीलाई जोसुकै होस्, म त्यस पातकीलाई कदापि पनि छोड्नेवाला छैन। हे देवी, म तिम्रा अगाडि ल्याएर जसले तिम्रा पाँचवटा सन्तानको वध गरेको छ, म त्यसलाई तिम्रा अगाडि ल्याएर तिम्रै अगाडि म पनि त्यसको वध गरिदिनेछु भनेर जब अर्जुनले प्रण गरे, अर्जुनले प्रण गरिसके पश्चात यता अश्वत्थामाले थाहा पायो अब पक्कै पनि अर्जुनले मलाई मार्छ भनेर शिवको डरले सूर्य भागे चाहिँ भाग्न लाग्यो, अत्यन्तै छिटो छिटो भाग्न लाग्यो। यता अर्जुनले पनि थाहा पाए हाम्रा पाँच पाँचवटा सन्तानको वध गर्ने त अरू कोही रहेनछ, त्यही अश्वत्थामा रहेछ, अब त्यसैलाई गएर वध गर्नु पर्यो भनेर अश्वत्थामाका पछि पछि लाग्न थाले अर्जुन। अश्वत्थामा अघि अघि भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो। अश्वत्थामालाई अर्जुनले च्याप्प समातेर ब्रह्मास्त्र प्रहार गरेछ। जब ब्रह्मास्त्र प्रहार गरे, यताबाट अश्वत्थामाले पनि ब्रह्मास्त्र प्रहार गरे। अर्जुनले दुवै ब्रह्मास्त्रलाई साम्य गराए। त्यस पछाडि जसरी राजाका सिपाहीहरूले चोरलाई पक्रेर लिएर आउँछन् नि, हो त्यसरी नै च्याप्प पक्रेर राजा आफ्नो रथको पछाडि बाँधेर त्यहाँबाट घिसार्दै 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 द्रौपदीका अगाडि ल्याएर राखिदिएर भन्छन्, ए द्रौपदी, तिम्रा पाँच पाँचवटा सन्तानको वध गर्ने दुष्ट पातकीहरू कोही पनि होइन, यही हो, के गरौँ यसलाई? द्रौपदी भन्न लागिन्, म यसलाई के दण्ड दिउँ? जब द्रौपदी करुण हृदय भएकी ती द्रौपदी भन्न लागिन्, मारो दिदस्य जननी गौतमी पतिदेवता यथा मृतवत सार्ता रोदिम्याश्रुमुखे मोहो। हे पतिदेव, यो त हजुरको गुरुपुत्र होइन र? हजुरका गुरु द्रोणाचार्यको पुत्र अश्वत्थामा जस्तो देख्दैछु, यसलाई केही पनि नगर्नुहोस्, छोडिदिनुहोस्। त्यो करुण हृदय भएकी आमालाई त्यसै आमाको संज्ञा दिएको होइन सज्जन। हेर्नुहोस् त, यहाँ पाँच पाँचवटा आफ्ना सन्तानलाई मार्ने हत्यारालाई अगाडि भेट्टाउँदा पनि द्रौपदी भन्दैछिन् छोडिदिनुहोस्, केही नगर्नुहोस्। अर्जुन छक्क परे, किन, के भयो, के भयो तिमीलाई? तिम्रा पाँच पाँचवटा सन्तानको वध गरेको छ, तिम्रा पाँच पाँचवटा सन्तानको यसले वध गरेको छ, के भयो, किन छोडिदिउँ यसलाई भन्दा उनी भन्छन्, यिनकी आमा कृपी, यिनकी आमा कृपी गौतमी, जो द्रोणाचार्य ऋषिकी पत्नी हुन्, द्रोणाचार्य ऋषिको पनि युद्धमा वध भइसकेको छ, उनले पनि परमधाम गइसकेका छन्। अब उनको त बुढेसकालको सहारा भने पनि, सुख दुःखको सहारा भने पनि यही एउटा सन्तान त हो नि। आज यसको पनि वध भयो भने विचार गर्नुहोस् त यसकी आमाको के गति हुन्छ। सन्तानको वियोगमा, सन्तानको वध हुँदाखेरि एउटी आमालाई कति दुःख पर्दो रहेछ त्यो त मैले भोगिसकेको छु। अब त्यही दुःख म अर्की आमालाई परोस् यो चाहन्न, त्यसकारणले छोडिदिनुहोस्। आफ्ना पाँच पुत्रलाई एउटै चिहान पार्नेलाई पनि द्रौपदी क्षमा गर्दैछिन्। त्यसैले त द्रौपदीलाई महान भनिन्छ सज्जन, द्रौपदीलाई महान आमा भनेर चिनिन्छ। आफ्ना पाँच पाँचवटा सन्तानलाई मार्नेलाई तपाईँ हामी छोड्छौँ होला र? के को छोड्थ्यौँ र? तर यहाँ द्रौपदी आफ्नो जस्तै मैले जुन दुःख पाएको छु नि त्यही दुःख यसकी आमाले नपाओस् भनेर अश्वत्थामालाई छोड्न लगाउँदैछ। त्यतिखेर युधिष्ठिरलाई गएर अर्जुनले सोध्नु भएछ, द्रौपदी त छोड्नु भन्छन्, के गरौँ दाजु, के गरौँ अब यसलाई? युधिष्ठिर बोल्नु भएन। भीमलाई सोधेछन्, भीमले भने यसलाई त अहिले डाँडो कटाउनुपर्छ। अब अर्जुनले गएर भगवानलाई सोध्न लागे, हे प्रभु के गरौँ त? भगवानले भन्नुभयो, अब यस्ता अवस्थामा म त के भन्न सक्छु र? म त शास्त्रले के भन्छ त्यही पो गर्ने हो त। म त शास्त्रले जे भन्छ त्यही मात्रै बोल्छु, अरू त बोल्दै बोल्दैन। यसलाई के गर्नुभयो, शास्त्रले बताएको कुरो म भन्ने हो, गर्ने नगर्ने तिम्रो जिम्मा भन्नुभएछ। अनि त्यस पछाडि यहाँ भगवान भन्नुहुन्छ, ब्रह्मबन्धुर न हन्तव्य आतताई वदार्हण मयैवो भयवाम नात परिपाय्यानुशासनम। त्यतिखेर भगवानले भन्नुहुन्छ, ब्रह्मबन्धु न हन्तव्य, यदि ब्राह्मणको छोरो छ भने जस्तो सुकै पतित भए पनि उसलाई मार्नु हुँदैन, वध गर्नु हुँदैन यदि ब्राह्मणको छोरो छ भने। तर आतताई छ भने जसुकै होस् वध गरिदिनुपर्छ। अब जेसुकै गर, आतताईलाई वध गर्नुपर्छ, ब्राह्मणलाई वध गर्नु हुँदैन। शास्त्रले यसै भन्छ, जेसुकै गर तिमी। अब छोडिदिउँ न त भनौँ भने यता भीमले मार्नुपर्छ भन्नुभएको छ। अब वध गरौँ न त भनौँ भने ब्राह्मणको पुत्र पनि हो, अब के गरौँ त यसलाई? वध गरौँ भनौँ भने ब्राह्मणको पुत्र छोडिदेऊ न त भनौँ भने आतताई हो, बालक सुतेका बालकलाई मार्ने त आतताई नै हुन्छ नि, दुष्ट नै हुन्छ, त्यस्तो दुष्टलाई त मार्नै पर्यो। अब के गर्ने त भन्दा त्यतिखेर उनले एउटा श्लोक याद गरेछन् कि भगवानले उनलाई कुनै समय भन्नुभएको थियो, वपनम द्रविणा दानम स्थानम निर्यापणम महत् एसही ब्रह्मबन्धुनाम वधो नान्योस्ति दैहिका। कुनै पनि व्यक्तिलाई वध गर्नुभन्दा पनि ठुलो सजाय चाहिँ उसको अपमान गर्नुहुन्छ। विचार गर्नु त, कोही व्यक्ति फ्याट्ट वध भयो अथवा कसैलाई फ्याट्ट कसैले मारिदियो भने 2-4 वर्ष पछाडि बिर्सिन्छ त्यो, फलानाले यसो गरेको थियो भन्ने परिवारले पनि बिर्सिन्छन् 2-4 वर्ष पछाडि। एकचोटि दुख्छ उसलाई, त्यो मर्नेलाई पनि मर्ने बेलामा दुख्छ त्यति हो, तर उसको अपमान गरेको छ भने बार बार उसलाई त्यो ठाउँ देख्ने बित्तिकै, त्यो मान्छे देख्ने बित्तिकै ऊ त्यतिखेर फेरि अर्कोचोटि पनि मर्छ। त्यसकारणले वधभन्दा पनि ठुलो सजाय भनेको अपमान हो भनेर अश्वत्थामाको चार पाटा मोडेर धन हरण गरेर बसेको ठाउँबाट उनलाई निकालिदिए। उनको शिरमा एउटा मणि रहेछ, त्यो मणिलाई पनि झिकेर त्यहाँबाट अश्वत्थामालाई निकालिदिए। अश्वत्थामालाई निकालिसके पश्चात पाण्डवहरूले महाभारतको युद्धमा मारिएकाहरूलाई तिलाञ्जली दिनका लागि गङ्गा किनारमा गए। धृतराष्ट्र, गान्धारी, कुन्ती, युधिष्ठिर आदि सबै सबै मरेकाको निमित्त शोक गर्न लागे। त्यतिखेर भगवानले आएर सम्झाउँदै भन्नुहुन्छ, कालस्य सर्वे वशा, हामी सबै कालका अधीनमा छौँ, नमर्ने कोही छैन यो संसारमा, अजम्बरी भएर कोही जन्मेको छैन। कोही छ त अजम्बरीको बुट्टी खाएको मान्छे? कोही पनि छैन। सबै एक दिन जानुपर्छ। जति जन्मिन्छन् जन्मेका जति मर्नुपर्छ, कोही छिटो कोही चाँडो कोही ढिलो मात्रै हो। हामी सबै एउटा दैवरूपी गाडीमा चढेका छौँ। विचार गर्नु त, तपाईँ हामी काठमाडौँ जानका लागि बिर्तामोडबाट गाडीमा चढ्यौँ। त्यो गाडीमा चढिसके पश्चात त्यो गाडीमा कोही दमक जाने पनि हुन्छ, कोही इटरी जाने हुन्छ, कोही कोशीसम्म जाने पनि हुन्छ, कोही हेटौँडासम्म, कोही नारायणघाटसम्म जाने पनि हुन्छन् त्यो गाडीमा। त्यो दमकसम्म जाने व्यक्तिले होइन मलाई त अहिले इटरीसम्म जान मन लाग्यो, म त इटरीसम्म जान्छु भन्दा पाउँछ र? त्यसले पाउँदैन। दमक आए पछाडि ओर्लिनै पर्छ त्यहाँबाट। दमक आइसके पछाडि उसको स्टेसन आए पछाडि त्यहाँबाट ओर्लिनै पर्छ, ऊ अगाडि जान पाउँदैन। हो, तपाईँ हामी पनि त्यस्तै छौँ सर। जब हाम्रो स्टेसन आउँछ नि त्यतिखेर खुत्रुक्क ओर्लिनु पर्छ, जहाँसुकै होस्, भात खाँदै भए तापनि, सुतिरहेको भए तापनि, हिँड्दै गरेको भए पनि खुत्रुक्क आफ्नो स्टेसन आएपछि ओर्लिनु पर्छ। यो चाहिँ सांसारिक गाडी हो। तपाईँ हामी बिर्तामोडबाट चढ्ने भनेको चाहिँ यसमा चाहिँ 2-4 पैसा थप्यो भने अलि परसम्म जान पाइएला, तर दैवरूपी गाडीमा चढेका छौँ तपाईँ हामी। यो दैवरूपी गाडीमा चाहिँ घुसपेस चल्दैन। जहाँ आफ्नो स्टेसन आउँछ खोत्रुक्क ओर्लिनै पर्यो। कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ, त्यति मात्रै हो। जानु चाहिँ सबैले पर्छ। यहाँ भगवान पनि पञ्चपाण्डवलाई सम्झाउँदै भन्नुहुन्छ, हेर, एक दिन जन्मेका प्राणीले अवश्य मर्नुपर्छ, त्यसैले शोक गर्नुभन्दा उनीहरूको आत्माको उद्धारका लागि पो केही कर्म गरिदिनुपर्छ त। शोकै मात्रै गरे यदि वर्ष सहस्राणी शोचते हर्निशम नरम, 1000 वर्षसम्म पनि यदि मरेकाका निमित्त शोक गरिरहने हो भने त्यो मरेको व्यक्ति कहिले देखा पर्दैन। बरु शोक गर्ने व्यक्ति नै मर्न बेर लाउँदैन, तर मरेको व्यक्ति कहिल्यै देखा पर्नेवाला छैन। त्यसैले मरेकाको निमित्त शोक गर्नुभन्दा पनि मरेकालाई कसरी उद्धार गर्ने त्यतातिर मनलाई केन्द्रित बनाउनु पर्छ भनेर जब यस्ता प्रकारले यहाँ भगवानले सबैलाई सान्त्वना दिनुभयो, सम्झाउन लाग्नुभयो, सान्त्वना दिन लाग्नुभयो सबैलाई। अब त सान्त्वना दिएर भगवान श्रीकृष्ण हस्तिनापुरबाट द्वारका जानु पर्यो भनेर प्रस्थान गर्न लाग्नु भएछ। जब प्रस्थान गर्न लाग्नुभयो नि त्यतिखेर एउटा आफ्नो पाउ रथमा एउटा भूमिमा राख्नु भएको थियो। उताबाट कुन्ती माता दौडदै दौडदै आउनु भएछ। उताबाट कुन्ती माता दौडदै दौडदै आउनुभयो अनि दौडदै दौडदै आएर भन्नुहुन्छ, हे प्रभु, यो संसारमा आजसम्म म हजुरलाई मेरै भदा हो भन्ने सोच्थेँ, म हजुरलाई मेरै भदा हो भन्ने सोच्थेँ, तर हजुर त मेरो भदा हुनुहुँदो रहेनछ। हजुर त साक्षात् परमपुरुष परमात्मा भगवान हुनुहुँदो रहेछ। हजुर त साक्षात् परमपुरुष परमात्मा भगवान हुनुहुँदो रहेछ। प्रभु, यो दुखीको शरणलाई ग्रहण गर्नुहोस् भनेर कुन्ती माता आएर आफ्ना पाउमा पर्न लाग्नुभयो। जब कुन्ती माता आएर आफ्ना पाउमा पर्न लाग्नुभयो, आफ्ना पाउमा परिसके पश्चात भगवानले उठाउँदै भन्नुहुन्छ, ए फुपू के भन्नुभएको हँ त्यस्तो, म हजुरकै भदा हुँ, कहाँ हजुर चाहिँ मलाई भगवान सम्झिनु भएको, म त हजुरकै भदा पो हुँ त। दिव्य स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ तपाईँको स्तुतिदेखि म अत्यन्तै प्रसन्न भएँ, वर माग्नुहोस् भनेर। अब वर माग्नुहोस् भनेर भन्नुभयो। कुन्ती माता भन्नुहुन्छ, हे देव, यदि साँच्चै हजुर मलाई वर दिन चाहनुहुन्छ भने तपाईँ हामीलाई भगवानले लो यहाँ लक्ष्मीनारायण यहाँ थालीबाट बुरुक्क उफ्रेर लो वर माग मसँग भन्नु भने तपाईँ हामी के माग्थ्यौँ होला वर? धन सम्पत्ति होस्, छोराछोरी ठुला हुन्, धेरै पढुन्, छोराछोरीले धेरै कमाउन्, त्यस्तै वर त माग्थ्यौँ नि तपाईँ हामी। सुख होस्, शान्ति होस्, कहिल्यै रुनु नपरोस्, त्यस्तै वर माग्थ्यौँ। तर यहाँ माता कुन्ती के भनेर माग्दै हुनुहुन्छ? तर यहाँ माता कुन्ती के भनेर माग्दै हुनुहुन्छ भने भगवानको स्तुति गर्दै भन्न लागिन्, वरदान माग्न लागिन्, विपदा सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भावतो दर्शनं यत्स्यात् अपुनर्भव दर्शनम्। साँच्चै यदि हजुर मलाई वर दिन चाहनुहुन्छ भने नि प्रभु, यदि साँच्चै तपाईँ मलाई वर दिन चाहनुहुन्छ भने यो संसारमा भएको सारा दुःख जति जति छ त्यो सबै दुःख चाहिँ मलाई दिनुहोस्, मलाई सुख चाहिँदैन। भगवान छक्क पर्नु भएछ, कस्तो वरदान माग्नु भएको यो? कसैले भगवानसँग दुःख माग्छ त? भगवानसँग त सुख माग्नुहोस् न, मसँग सुख माग्नुहोस्, म सुख दिन्छु। धन सम्पत्ति माग्नुहोस्, धन सम्पत्ति दिन्छु। वैभव माग्नुहोस्, वैभव दिन्छु। यो कस्तो वरदान हो? किन माग्नुभयो? यसको पछाडि पनि त केही कारण होला नि। भन्दा यहाँ कुन्ती माता भन्नुहुन्छ, मलाई सुख चाहिएको छैन, मलाई दुःखै भए पुग्छ। दुःखमा जसरी हजुरको याद हुन्छ, सुखमा त्यो याद हजुरको हुँदैन। जहाँ दुःख हुन्छ त्यहाँ नै हजुर हुनुहुन्छ। हो पनि सज्जन, विचार गर्नु त सुखै सुख भयो भने कसले भगवान पुकारिरहन्छ होला र? उतिपरतिर अर्जुन धारा छ, तै पनि जान अलिकति गाह्रै पर्छ। सुखै सुख हुनु भने किन चाहियो भगवान? दुःख परेका बेला पो त हे प्रभु के गर्यौ नि, यो यति दुःख चाहिँ किन देऊ हामीलाई मात्रै भन्छौँ। तर धेरै सुख आयो भने पल्ला घरकीलाई पनि अलिकति दिएको भए हुन्थ्यो नि सुख भनेर कसैले भन्दैन। भन्छ त? कसैले पनि भन्दैन। यो सुख चाहिँ मलाई मात्रै देऊ, अरूलाई पनि दिएको भए हुन्थ्यो नि भगवान भनेर भन्ने मान्छे आजसम्म यो संसारमा कोही छैन। तर दुःख चाहिँ हाम्रै घरमा मात्रै दुःख दिँदा रहेछ नि भगवानले पनि भन्ने मान्छे चाहिँ धेरै भेटिन्छ। जब दुःख पर्छ, दुःख हुँदा मात्रै हो भगवानलाई सम्झने, सुखमा कसैले सम्झँदैन। सुखमा हो परपरा भुइँचालो गएका बेला कहिले राम नभन्नेले पनि राम राम भन्दै कुदे अरे। त्यतिखेर दुःख पर्यो नि त, लो मरिने रहेछ नि, अब चाहिँ लो यही रहेछ अन्तिम दिन, हे राम रक्षा गर है रक्षा गर भनियो। त्यहाँबाट यता कसले भन्यो र फेरि? यसो मन्दिर पनि गइयो, अलिअलि यसो अगरबत्ती पनि घुमाइयो, तर त्यस्तो पुकार चाहिँ अहिलेसम्म कसैले गरेकै छैन। किनभने त्यतिखेर दुःख परेको थियो, अब चाहिँ लो मर्नै आँटिएछ, अब चाहिँ अन्तिम दिनै यही रहेछ भनियो, त्यहाँबाट फेरि त्यस्तो दुःखै परेको छैन। त्यसकारणले गर्दा जब दुःख हुन्छ त्यहाँ मात्रै भगवानको सम्झना आउँछ क्या, सुखमा भगवानको सम्झना आउँदैन। त्यसैले हे प्रभु मलाई दुःख दिनुहोस् भनेर मागिन्, भगवानले आशीर्वाद दिनुभयो। अब जान लाग्नु भएको थियो भगवान द्वारकातिर। त्यति नै बेला उताबाट अर्जुनका एकजना पुत्र थिए अभिमन्यु। अभिमन्युको पत्नीको नाम थियो उत्तरा। त्यही उत्तरा उताबाट भाग्दै भाग्दै आइछिन्। जब अश्वत्थामालाई चारपाटा मोडेर त्यहाँबाट खेदाइयो, चारपाटा मोडेर खेदाइसके पछाडि उनले विचार गरे, अब म यो पञ्चपाण्डवका कुनै पनि कुल वंश राख्दिनँ, सबै नाश गरिदिन्छु भनेर ब्रह्मास्त्र छोडेछ। उत्तराका गर्भमा एउटा सानो बालक बढ्दै रहेछ, म यो गर्भको बालकलाई पनि नष्ट गरिदिन्छु भनेर एउटा ब्रह्मास्त्र छोडेछ। जब एउटा ब्रह्मास्त्र छोड्यो, ब्रह्मास्त्र छोडिसके पछाडि उत्तरा उताबाट भाग्दै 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 आइन्। आएर भगवानसँग भन्न लागिन्, पाहि पाहि महायोगिन देव देव जगतपते। हे महायोगिन, हे देव, मेरो रक्षा गर्नुहोस् भनेर उताबाट आइन्। भगवानले सानो रूपलाई धारण गरेर, सानो एउटा अङ्गुष्ठ प्रमाणको रूपलाई धारण गरेर उत्तराको गर्भमा प्रवेश गरेर उत्तराको गर्भस्थ शिशुको पनि रक्षा गर्नुभयो। त्यहाँबाट भगवानले सबै सबै हस्तिनापुरवासीहरूलाई लिएर, युधिष्ठिर आदिलाई लिएर भीष्म पितामह भएका ठाउँमा जानुभयो। भीष्म पितामह भएका ठाउँमा जानुभयो। भीष्म पितामहले युधिष्ठिरलाई दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्मका विषयमा ज्ञान प्रदान गर्नुभयो। त्यस पछाडि सरसैयामा सुतेका भीष्म महाराज सरसैयामा सुतेका थिए। भीष्मले भगवानलाई दिव्य स्तुति गर्दै भन्न लागे, इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। सदा सर्वदा आनन्दको स्वरूपमा रहने, भक्तलाई आनन्द दिन धरतीमा आउने हे प्रभु, जीवनको यो अन्तिम घडीमा म मेरो बुद्धि हजुरलाई समर्पण गर्दछु। अब मेरो यो धरालाई छोडेर जाने बेला भएको छ, म मेरो बुद्धि हजुरलाई समर्पण गर्नेछु प्रभु भनेर जब यसरी भीष्मले दिव्य स्तुति गरे, उनी भन्छन् कुनै पनि तृष्णाले रहित भएको यो बुद्धि म हजुरलाई समर्पण गर्दछु, म हजुरलाई बारम्बार प्रणाम गर्दछु भनेर यसरी दिव्य स्तुति गरे। भीष्मजी महाराजले पनि यो धरालाई छोडेर भगवानको स्तुति गर्दै गर्दै, भगवानको स्तुति गर्दै गर्दै त्यहाँबाट परमधाम गमन हुनुभयो। परमधाम गमन भइसके पश्चात अब त भगवान त्यहाँबाट द्वारकातिर प्रस्थान गर्नुभयो। द्वारकामा भगवानलाई खुब स्वागत भयो। वंशं कुरुर्वंशदवाग्निनिर्ऋतं संरोहयित्वा भवभावनो हरे निवेशयित्वा निजराज्यैश्वरै युधिष्ठिरं प्रीतमना बभूव। जसरी हावा चल्दा एक आपसमा रगटिएर उत्पन्न भएको आगोमा जलेर बाँसको सारा जङ्गल खरानी हुन्छ, त्यस्तै आफू आपसमा लडेर कौरवहरू सबै सबै नष्ट भएर गए। भगवान द्वारकातिर प्रस्थान गर्न लाग्नुभयो। द्वारकामा भगवानको अत्यन्तै ठुलो स्वागत हुन लाग्यो, भव्य स्वागत गर्न लागे। भगवान पनि द्वारकातिर प्रस्थान गर्नुभयो, द्वारकामा खुसीका साथमा रहन लाग्नुभयो भनेर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। यहाँ शौनक ऋषि प्रश्न गर्दै भन्नुहुन्छ, होइन हे प्रभु, मैले त हजुरलाई यी शुकदेवले गङ्गा किनारमा परीक्षितलाई भागवत श्रवण गराए भनेर भन्नुभयो, यो परीक्षित को हुन् भनेर पो सोधेको थिएँ त। कहाँ हजुर त भन्दा भन्दै भन्दा भन्दै द्वारकातिर पुगिसक्नुभयो, खोइ त परीक्षितको त कथै आएन त, को हुन् यी परीक्षित? मैले त हजुरलाई परीक्षित को हुन् भनेर पो सोधेको थिएँ त प्रभु भन्दा यहाँ सुतजी महाराज भन्नुहुन्छ, भगवानको लीला कथा यस्तै छ, कतिखेर कता पुगिन्छ पत्तै हुँदैन। भगवानको लीला कथा श्रवण गर्ने क्रममा, वाचन गर्ने क्रममा कतिखेर कता पुगिन्छ त्यो पत्तो हुँदैन। त्यसकारण अब श्रवण गराउनेछु, सुन्नुहोस् भनेर यहाँ परीक्षितको जन्म कथा ल्याएर श्रवण गराउनुहुन्छ। आउनुहोस्, भगवानको एउटा सुन्दर भजनमा अब गान गरौँ, तत्पश्चात हामी अगाडिका प्रसङ्गमा केन्द्रित बन्नेछौँ। भागवत भगवानको
जय हो। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर। जय हो। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सन्छौँ सबै, जन्मिएपछि बिर्सन्छौँ सबै, हरिजी यो मायाको जालमा परेर, लानु मरेर। ज्ञान र भक्ति हुन् साथमा जाने, ज्ञान र भक्ति हुन् साथमा जाने, हरिजी राखौँ आज दिलमा भरेर, हरिजी राखौँ आज दिलमा भरेर। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, हरिजी चिन्ने कोसिस यसलाई गरौँ न, हरिजी चिन्ने कोसिस यसलाई गरौँ न। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर त हाम्रो यही छुटी जान्छ, हरिजी यही ज्ञान दिलमा भरौँ न, हरिजी यही ज्ञान दिलमा भरौँ न। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मदा देह थियो कलिलो, जन्मदा देह थियो कलिलो, हरिजी केही दिनमा भयो जवानी, हरिजी केही दिनमै भयो जवानी। दिनदिनै क्रमले हुनेछौँ वृद्ध, दिनदिनै क्रमले हुनेछौँ वृद्ध, हरिजी दिन दिनै जान्छ जवानी, हरिजी दिन दिनै जान्छ जवानी। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल हरिजी गर्भैदेखि कबुल गरेर। भक्तवत्सल भगवान।
हरिओम श्री राधे। भागवत भगवानको यसरी यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, अपि पलधर्मराजः पितृवद् रञ्जयन् प्रजाः निस्पृहा सर्वकामेभ्यो कृष्णपादाब्ज सेवया। भगवान श्रीकृष्णको चरण कमलको स्मरणले युधिष्ठिरको मन सम्पूर्ण भोगबाट निष्प्रिय भएको थियो, हटिसकेको थियो। उनी प्रजाहरूलाई पिताले जस्तै माया गर्थे। उनको मनमा हर्ष बढाउँदै जुन उत्तरा, जसलाई अश्वत्थामाको बाणद्वारा उत्तराको गर्भ भगवानले रक्षा गर्नुभएको थियो, अब त उनले पनि समय बित्दै गयो, एउटा सुन्दर पुत्र जन्माइन्। उत्तराले यति सुन्दर पुत्र जन्माइन्, यति सुन्दर पुत्र जन्माइन्। युधिष्ठिरले पनि धेरै ऋषिहरू बोलाउनु भएछ। अनि धेरै ऋषिहरू बोलाएर नामाकरण संस्कार गर्न लाग्नुभयो। नामाकरण 11 दिन भए पछाडि नामाकरण संस्कार गर्न लाग्नु भएछ। अनि नामाकरण संस्कार गर्नुभयो, आएर ऋषिहरूलाई भविष्य देखाउन लाग्नुभयो।
भविष्य देखाउँदै भन्नुहुन्छ, तस्मान्नाम्ना विष्णुरात इति लोके बृहत्सवा भविष्यति न सन्देहो महाभागवतो महान। सबै ऋषिहरूले भनेछन्, हे कृष्ण, हे युधिष्ठिर, भगवान श्री कृष्णद्वारा रक्षा गरिएको यी बालकलाई सबैले विष्णुरात भनेर भन्ने गर्दछन्। यिनको नाम विष्णुरात हुनेछ। यिनलाई जसले हेर्न आउँछ नि सबैमा कृष्णकै स्वरूपको खोजी गर्ने गर्छन् यिनले। त्यसैले भविष्यमा यिनीलाई सबैले परीक्षित नामले चिन्नेछन् भनेर यहाँ उत्तराको गर्भबाट जन्मेको बालकको नामाकरण संस्कार गर्दै भन्नुहुन्छ, परीक्षित नामले प्रख्यात हुनेछन् यी बालक।